2 मिनटभन्दा 3 मिनट बोल्ने मस्त।
तर प्रकाश दाइलाई टिकटक लाइभमै जाने पारिदिनु भयो तपाईँले यार ब्रदर, त्यस्तो गर्नु नहुने थियो।
कहाँ त्यस्तो मैले केही गरेँ होइन, बिचरा मैले त माया गरिरहेको छु दाइलाई, माया नै अब। ठिक छ, छोडौँ, केही भएन।
छेपारो भनेको छ, भ्यागुता भनेको छ दाइलाई, अनि कहाँ हुन्छ।
हैट बिचरा, म त्यस्तो भन्दैन दाजुहरूलाई।
Of all master of none
माथि के हो टाइटल लाराले आएर राखिसक्नुहुन्छ, किन्न खोजेको दिँदै त दिएन भन्नुहुन्छ लक्ष्मी दाइ अरे।
of.
के हो त्यो भने
मुला सागमा आउन त
ए
लक्ष्मी तपाईँको?
मोड
प्रफिट, यो प्रफिटको काम हो। अब एउटाले के कमेन्ट लेखेछ यो अङ्ग्रेजीमा के लेखे पढ्नु त आचार्यजी।
लक्ष्मी दाई हेर्दै हेर्नुहुन्न भन्नुभएको छ।
अङ्ग्रेजी होइन त्यो।
प्रभु दाईको रेकर्ड सुनौ। कहाँ छ?
Lakshmi jack of all master of none of गबाडी master भने के हो त्यो?
खै कहाँ लेखेको?
कहाँ हो, कहाँ लेखेको त्यस्तो खोइ? कहाँ हो दाइ?
यो अलिकति माथि हजुर
खै लक्ष्मी, यो नाम पहिला के छ उसको चाहिँ? ए Lakshmi jack of all master of के लेखा हो?
ए छाडिदिनु, के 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 लेखेको पनि त्यत्रो त्यो टेन्सन ल्याएर पढ्नुपर्ने के पढिरहनु।
पुरै तिन चारवटा अफ थपिदिएको छ, के हो के हो?
भनभनी घुम्या।
मतलब लक्ष्मी दाईको कुरो पनि घुमाउरो पाराको हुन्छ, बुझ्दै बुझिनँ भन्नु पऱ्यो कि त्यसले के हो म त थाहा छैन।
त्यो सिधै नेपालीमा लेख्ने नि त, अङ्ग्रेजी अप्ठ्यारो लाग्यो भने अङ्ग्रेजीमा लेख्नुपर्छ भन्ने छैन नि।
ए तपाईँ अस्ट्रेलिया बस्ने मान्छे यति उल्था गर्नुपर्ने हुन्छ आचार्यजी तपाईँले होइन?
दाइ म अस्ट्रेलिया बस्नु परेन भनेको, कुनै जमानामा थिएँ, अब कुनै जमाना थिएँ, बिर्सिसकेँ अहिले नेपाल
फर्काइदिएँ क्या तपाईँलाई त धन्यवाद।
कुनै जमानामा तपाईँ अस्ट्रेलिया घुमेर आएको मान्छे यो तपाईँले उल्था गर्नै पर्ने हुन्छ आज, नत्र तपाईँको इज्जतको सवाल छ।
आएपछि।
ल यहाँ इमोजीहरू आइसक्यो, तपाईँले उल्था गर्नुभयो भने झन् बेइज्जत हुने भयो अब आचार्यजी।
हो होइन, म अहिले बिर्सिसकेँ दाइ, मैले विदेश छोडेपछि नेपाल आएपछि मैले बिर्सिसकेँ त्यो।
हो पोली खाएको हो?
अँ।
हाम्रो गाउँघरमा चलन त पोली खाए जम्मै पढेको पोली खाइसक्यो भने
त्यो म
पोलेर खाइसक्यो
नेपाली भन्ने चाहिँ हाम्रो शिवचन्द्र सर हुनुहुन्छ कि जस्तो लाग्छ मलाई। शिवचन्द्र डन।
होइन होला।
100 होइन होइन हो कि चाहिँ उहाँ हो, नभए चाहिँ यसो ठुस्स हानेको देख्दाखेरि चाहिँ कमल दाई पनि हुन्छ जस्तो लाग्छ।
अब शिवचन्द्र दाईले प्रायः काहीँ पनि क्लब हाउसतिर च्याट स्याट लेख्दा मेरो बारेमा काहीँ लेख्दैन, केही लेख्दैन, उच्चारण गर्दैन।
होइन, उसको छोरो, उसको एउटा छोरो एउटी छोरी होइनन्?
हो त।
उसको छोरोले अहिले के कति पढ्थ्यो?
शिवचन्द्रको दाजुको पनि बच्चाले के एससीमा कति नम्बर ल्याएको रे?
ए यहाँ गेम केटा।
कति जिपिए कति ल्याएको रे? शिवचन्द्र दाजुले पनि हाल्नु भएको थियो त।
खोइ थाहा भएन। हो त्यही भएर चाहिँ कुराहरू त्यसरी सुरु भइरहेको थियो जस्तो लाग्यो कि मलाई खास त यो कुराहरू।
दाइ म नि अमेरिकामा छु, अङ्ग्रेजी फिटिकै छ अरे, के हो कुरो? ए कसले मान्छे फालिरहेको छ क्या कुरु कुरु?
होइन,
त यहाँ आएर तपाईँको 20जनालाई मोड दिएको तपाईँ देख्नु हुँदैन तपाईँहरू।
आफै झर्नु भएको होला नि मेक्सीजी।
हो नि, मान्छे थुप्रा थियो त, घटिसक्यो त।
कहाँ हुन्छ?
लुरु लुरु त्यो ऊ अरिङ्गाले मौरी बोकेर हिँडे जस्तो जम्मै मान्छे नघटाउनु यार यसरी।
होइन होला।
अहिले लग्छ यहाँ 20जनालाई मोड बाँडिसकेको थियो मान्छेहरूले, अनि तपाईँलाई थाहै छैन।
मुड नबाँड्नु।
तर क्लब हाउस सुक्यो, के कारणले सुक्यो पत्ता लगाइएन। लक्ष्मी दाइ।
सङ्केत है त्यस्तो भएछ। यहाँ रिमुभ
यो
कसले तल फालेको?
हानिदिनु केटाहरूले।
उक्ला अब अरू बजार घटे पनि जसको रिपोर्ट राम्रो छ ती बैङ्क, विकास बैङ्कहरू तिनीहरूले
किन फाले आचार्य दाइ? अरे साँच्चीकै फाले रहेछ त मान्छे। प्रवीण भाइ नगर्नु यार त्यस्तो, तिन चारजना हुनुहुन्छ जम्मा माथि।
होइन, रुम इन गरेर फेरि खोल्न पर्यो एकपटक। इन गर्नुहोस् त प्रोफेसर सर, रुम इन गर्नुहोस् न एकपटक।
किन र?
त्यो
फेरि मान्छे भेला आउँदैन।
सिएम सरहरू यहाँ यही हाउस आइहाल्छ नि फेरि। ल ल है त इन्ड।
किन र?
के छ त नि अनि दाइहरूको खबर मार्केटमा के हुँदैछ?
ठिक छ प्रभुजी, ठिक छ, हालखबर ठिक छ। भोल्युमलाई कसरी हेर्नु भएको छ तपाईँले भन्नुहोस् त? भोल्युम त हरायो त।
बोटम खोज्दैछ जस्तो लाग्यो मार्केटले।
त्यही त नि, प्राइस अनुसार त बटम लाग्यो, अब इभेन्ट खोज्या हो कि जस्तो लाग्यो कि मलाई पनि।
इभेन्ट त बिग इभेन्ट आउँदैछ नि।
बजेट।
उम्,
बजेटमा त ठेल्ने हो के, कहाँ बजेटमा किन्ने हो त नि, बजेटमा ठेल्ने हो।
बजेटमा
बजेटभन्दा अगाडि चाहिँ उड्न पर्यो कि एकचोटि।
नयाँ सरकारले ल्याएको बजेटमा उल्टो भइदिएला दाइ फेरि।
होस्, उल्टो होस्, म चाहिँ ठेल्ने नै हो। हेर्नुहोस्, बजेटमा तपाईँहरू जेसुकै गर्नुहोस्,
उम्, माहौल हेर्नुपर्छ, हेरौँ।
बजेटमा चाहिँ एक लट म ठेल्ने नै हो। हजुर हजुर।
माहौल हेर्नुपर्छ, माहौल हेर्नुपर्छ।
खै त्यही त नि, अब फाइदा भयो ठेल्ने हो त नि, बजेट अगाडि बढ्यो भने ठेल्ने हो, के अरे बढेन भने त्यही त।
होइन, यस्तो हो, ठेलेर सिफ्ट हुने ठाउँ दिएछ भने त ठेल्ने नि हो नि त। तपाईँको सिफ्ट हुने ठाउँ दिएको छ भने त ठेलिदिने हो। तर अबको अपट्रेन्डमा दिन्छ कि है, मार्केटमा एकदम सिफ्ट हुने ठाउँहरू दिन्छ कि, राम्रो छ।
खै मलाई त भोल्युम देखेर अचम्म लागेको छ कि अब 2 अर्ब 3 अर्ब भोल्युम छ है।
उम्,
अब यस्तो भोल्युममा धेरै स्क्रिप्टहरू पनि चल्न सक्दैन, धेरै सेक्टर पनि चल्न सक्दैन।
चल्यो भने थोरै कित्तैमै सर्किट हानिदिन्छ नि फेरि।
अहिले दाइ।
अँ, अनि ड्राई छ, कसैले बेच्नै खोज्दैन।
उम्। के छ त तपाईँको नयाँ वाच लिस्टमा के राख्नु भएको छ?
भन्छ नि ड्राई छ। बिस हेर्दैछु दाइ, अब त्यो अहिले चाहिँ अब ठिकै छ।
बिएफआइजहरू राख्नु भएको छ कि हाइड्रोहरू?
सधैँ दुई तिनवटा यसो सेक्टर हेरेको थिएँ, हेरौँ अब कस्तो हुन्छ त। पहिला चाहिँ अब मार्केटले बटम लिनु पऱ्यो कि नेप्सेले अलिकति बटम लिएर बटममा एउटा स्ट्रक्चर बनाउनु पऱ्यो बल्ल चाहिँ।
बटम त यही हो अब 2700 2690 नै हो होइन, त्योभन्दा मुनि त जाँदैन मार्केट अब, किनभने।
लगभग यही देखिएछ दाइ। अब टेक्निकल्ली पनि पछिल्लो समय पनि यही लेभलमा राम्रै फाइट भएर बजारमा अपट्रेन्ड आएको थियो तपाईँको 29,000 3000 पुगेको थियो।
उम्, त आज त हेर्नु न साढे दुई अर्ब आयो कि भोल्युम।
अब यही लेभल।
अब साढे दुई अर्ब भनेको त कहाँ यहाँ तपाईँको यार। अब त झर्दैन मार्केट।
एक अर्ब आइदियो दाइ फेरि कुनै दिनपछि।
तपाईँको अस्तिको बटम लगाउँदाखेरि होइन, अस्ति बटम लगाउँदाखेरि जे भयो नि 2 करोड 90 लाख आएको थियो हाराहारी।
के खबर आउँदैन।
अनि सिम्पल छ त तपाईँको। हाम्रो नेप्सेमा हेर्नु न, जब जब तपाईँको टर्नओभर कम हुन्छ, तपाईँको बटम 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 लाए जस्तो देखिन्छ कि।
2 अर्ब 90 करोड। हो हो हो।
अनि त्यो भोल्युम आएर तपाईँको टपतिर त तपाईँको त्यही त हो नि ठेल्ने सेलिङ।
होइन।
अनि यस्तो हो नि त यो विकल भाइ, अहिले तिम्रो मार्केटमा जे पाइ त्यही गर्नेहरू त्यति छैन।
अँ, त्यो रियल रियल जस्तो भयो कि दाइ हो।
तपाईँको त्यो
पहिला अब पैसा नतिरिकन ब्रोकरको पैसा चलाएर किनेर त्यो यताउति गर्ने त्यो त अब छैन नि त दाइ, अब त एक्चुअल होइन।
चलाएर हिँड्ने, अब त्यो अब लगभग। उम्,
हराउने पैसा ट्याक्क।
उम्।
त्यस्तो त हो।
जे सर, जे दाइ आउनुहुन्छ, जे दाइको पनि कुरा सुनौँ न यसो। प्रभु सर, तपाईँको हाउस 8 बजे हो? 8 बजे पछि हो। ल सिएम दाई, जे दाई, यसो यहाँ भएकोहरूले पनि यसो मैले हाउसलाई फलो गर्नु है।
ल एकदम एकदम माथि पिन गरिदिनु न तपाईँले।
फेरि पिन गर्ने झ्याप्पै आउन्न कि फेरि मलाई यार। कसरी गर्छ प्रोफाइल?
के क्लब हाउसमा नै हो तपाईँको आज 8 बजे?
उम्।
ओहो, के बुल सुरु भयो क्या हो यस्तो? अब हाउसै खोल्न लागेछ।
भुल सुरु भयो क्या अरे। ट्रेडिङ माहौल छ अब बन्छ मार्केटमा। पख्ने म ट्याक्क पिन गर्छु, ठ्याक्कै यहाँ गयो, यहाँबाट ठ्याक्कै यहाँ गएर जानुपर्ने रहेछ। फोटो पो आयो त। ए यहाँ रहेछ। उम्, केलाइ बुढो केलाइ।
रक्सी खाने लोकल छ।
हैट, लोकल त खाइन्न बुढो।
लोकल त यहाँको त घुस दामी त्यही भएर।
लु छ हो।
तर मिठो छ, खाने बेला चाहिँ मिठो छ दाइ होइन, अनि खान सकिन्छ लाइट भएर। तर ट्रिप त मिठो खाइहाल्यो नि त अस्ति, मिठो हो।
ठिक हो बुढा। अरू के त नि हालखबर?
म त दाइकोमा दाइको गाउँ जाऊँ भनेको कि अमित प्रभु दाइ एक दिन मिलाएर कता भनिदिनु त।
अरू के त नि? उहाँ आँटी घर, आँटी घर।
कुखुरा सुखुरा पाउँछ अरे क्या दाइ, लोकल कुखुरा। तपाईँ भन्नु न, तपाईँ कुखुरा हान्नु भन्ने होइन, तपाईँ कुखुराको फ्यान।
उम्, ल बनाउनु त बनाऊ बुढा, जाम ल।
शनिबारतिर पारौँ कि दाइ, एक दिन शनिबार मिलाऊँ गइदिउँ।
उम्, ल ल जाम। कुखुरा छ लोकल ट्याक्क बुढा।
के अरे होइन गाउँमा
अन्त हिँड नि त बुढा, हिँड, झ्याप्पै हान्नु पर्यो नि त नि त्यस्तो त।
गाडीमा ठिक हो केमा जाने केमा जाने ठिक हो, गाडीमा जाँदा ठिक कि बाइकमै स्कुटरमै जाँदा ठिक?
लोकलै खानुपर्छ है प्रभु सर खानु चाहिँ। प्रभु सर,
होइन, त्यहाँ त बाइकै ठिक हुन्छ नि, कहाँ गाडी ल्याउने त्यहाँ घच्च गरेर घुचुक छ। माथि उता आँटी घर जाने बाटो होइन हजुर।
प्रभु सर,
पख्नु मलाई लिङ्क।
2 मिनट, 2 मिनट टाइम दिएँ तपाईँसँग।
कपी।
एक मिनट।
गाडीमा सजिलो भयो गाडी भयो भन्ने कुरा।
हुन्छ।
मैले के धेरै आजभन्दा 3-4 वर्ष अगाडि तपाईँको लाइभ हेर्थेँ कि युट्युबमा है। अनि त्यस पछाडि त तपाईँ क्लब हाउसमा आउनुभएको हो होइन त, युट्युब पछाडि?
हो।
अनि तपाईँको बोल्ने स्टाइल चाहिँ मलाई दामी लाग्थ्यो कि त्यतिखेर, वाउ भन्नुहुन्थ्यो कि वाउ नाइस चाट भन्नुहुन्थ्यो है। त्यति बोल्ने स्टाइल चाहिँ दामी लाग्थ्यो कि आजभन्दा 4 वर्ष अगाडिको कुरा हो।
4 वर्ष अगाडि म धेरै लाइभमा आउँथेँ नि।
हो त्यो दाइ सुन्नु।
अँ, बोल्न चाहिँ तपाईँसँग फर्स्ट टाइम बोल्ने हो आज, तर बाबा तपाईँलाई यति भन्नलाई माथि आयो क्या, म यति राम्रो लाग्थ्यो बोल्ने स्टाइल।
त।
बुढी सुत्केरी थियो अनि कहाँबाट अर्को बिहे।
हो र, अनि अहिले माथि।
अहिले त सिजन गयो।
भएको बेला भन्नु न, यसो लिएर आउनु न, यहीँ खाइदिउँ काली होइन त। अब एउटा काली मामु यहाँ छ, म चाहिँ चिनेको बुढो पो हो कि फेरि त्यहाँ जानै डर लाग्छ मलाई यहाँ कि त यो गाउँ माथि यहीँ घरतिरको साइड।
अहिले त्यो भनेको त्यो।
हेलो सुकुम्बासी, ल आऊ माथि सुकुम्बासी आउनुहोस्। मामा पख्नु है।
त्यो Profit brother.
कुन चाहिँ नि? हजुर।
प्रफिट ब्रदर, त्यो सिसा भन्ने खरानीले मलाई त्यत्तिकै रिमुभ हान्यो यार, कस्तो बदमास रहेछ यार त्यो खरानी।
अँ भन्नु। अनि म पर्फिट हो त यार, म पर्फिट हो त। बौलालाई।
सिसा भन्ने त फटा रहेछ यार त्यो।
ए कहाँ म अनि कुन चाहिँ के गरेर तपाईँलाई भन्नु त कुरा राख्नु त मसँग।
होइन, मैले केही गरेको छैन, कमेन्ट लेखेको थिएँ, त्यत्तिकै रिमुभ हानिदियो यार। गाडी चलाएर मान्छे भन्छ कमेन्ट लेखेको, झगडा गर्दै थियो गाडी चलाएर, उल्टो मलाई रिमुभ हान्दैछ।
हो र?
त्यो जहाँ पनि झगडा गर्दै हिँड्दो रहेछ त्यो फटा।
हो र, गाडी चलाउँदै अझ गाडी कसैको छैन जसरी गर्छु हो क्या।
अँ, गाडी चलाउँदो रहेछ अनि ट्राफिक लाइटमा त्यो जेब्रा क्रसिङमा मान्छे हानेर उल्टो झगडा गरेर आएको थियो।
अहिले भर्खरै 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 मान्छे हाने चाहिँ भर्खरै रहेछ।
मैले कमेन्ट लेखेको जहाँ पनि झगडा गर्ने भनेर उल्टो रिमुभ हानिदियो मलाई। अँ, अर्को रुममा के हो। खै जेब्रा क्रसिङतिर मान्छेलाई छस् छोए जस्तो उल्टो झगडा गरेर आएको थियो कि त्यहाँ। अनि मैले जहाँ पनि झगडा गर्ने खरानी ग्याङ भनेर कमेन्ट हानेको, रिमुभ हानिदियो।
बौलाले खरानी यहाँ जाँड खाएर चलाइरह होला, कहाँ नेप्से घटेर कुन चाहिँ स्टक किनेको थियो, नेगेटिभ सर्किट लगायो होला अनि।
खालि ब्याङ ब्याङ भन्थ्यो, टोपी लगायो मान्छेलाई 2-4 वर्ष अगाडि, अहिले त्यो पनि डुब्यो होला।
अहिले ब्याङ्क बेचेर बस्या होला, लफडा पऱ्यो नि। डुब्यो होला कि खै, मलाई त उतापट्टि देखाएन, देखा भए त म गएर छर्काउँथेँ, हाटहुट्ट गर्थेँ। भन्नु है उतापट्टि म मलाई नि देखाएन दाइ, ल रुम देखाएन ल। तपाईँ गुगलको साथी होइन? ओ साथी, साथी भन्नु नि दाइ भन्नु। हेलो।
हेलो हेलो, हजुर हजुर।
खै त्यो सिसा फटा जाँड खाएर गाडी चलाउँदो रहेछ त्यसले।
मैले पनि सकिनँ तपाईँको समस्याको समाधान गर्न मैले पनि सकिनँ, सरी है दाइ। किनकि मलाई नै रुम देखा
नो प्रब्लम, नो प्रब्लम। त्यो फटा त जडेयाले जेसुकै गरोस्।
मलाई नै रुम देखाएन के भन्नु, अरू कुरो गरेर के साध्य। आफू त महादेव भइरह। मान्छे हान्दैछ जेब्रा क्रसिङमै, कस्तो खालको ऊ लाइसेन्स, फेक लाइसेन्स बनाए क्या हो यसले? हँ? हेलो, फेक लाइसेन्स बनाए को मान्छे यार, देखाउँदैन यार मान्छे सान्छे कहाँ। बोल्नु न, म यता हेर्दैछु कि एउटा फेरि यार यस्तो हावा छ कि मान्छे यार। हेलो जय दाई। ओ एलेन एलेन म हो। त्यो एलेनजी बा उतापट्टि रुममा गएर हाउसिन गर्नु त, तपाईँ मोडमा हुनुहुन्छ होला। ल माथि आउनु त कि नबोली पनि सुन्ने कान त होला नि। एकचोटि थम्स अप गरिदिनु, लाइक दिनु त, यहाँ लभ रियाक्ट हान्नु त। के भएछ उतापट्टि रुमबाट मान्छे रिमुभ हान्यो, मलाई ब्लक छ, रुम देखा छैन, उता रुम इन गर्नु न। के हो र? सक्नुहुन्छ सक्नुहुन्छ कि हुँदैन? ल भन्नु त, एकचोटि म्यासेज गर्नु यहाँ। सक्नुहुन्छ के भएछ होइन? ल यी यता हाम्रो सरहरूलाई जम्मैलाई रिमुभ हानेछ, ब्लक गरे, कसरी चल्छ हो त्यस्तो रुम? चल्दैन त त्यो त। म मोड छैन, जानु न माथि, मोड त दिइहाल्छ नि तपाईँले। पावर लाउनु न, सकिन्छ त हो। अरू बेला त फ्याट फ्याट बन्द गर्दै हिँड्नुहुन्छ, चाहिए बेला त छैन त। यसरी भनेर पठाउने हो कि अब यिनी भइहाल्छ नि। यस्तो हुन्छ के साथी, यस्तो हुन्छ। यसरी थर्काउने हो के मान्छे थर्काउने यसरी के।
अफ्रिकन भाइ।
हजुर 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 हजुर।
अफ्रिकन भाइ।
हजुर हजुर भन्नुहोस् त।
के हो फरवर्ड, के हो फरवर्ड?
फरवार्ड होइन, आज सर्वोत्तम बढ्यो रुद्री लाएको।
आइएच नि बढ्यो होला यार त।
आइएचएन नि बढेछ यार। झन् सर्किटै लागिरहेको।
यिनीहरू 40 50 50 बढ्यो।
लगइन पिरियडै हटाउने रे अब।
48 बढेछ यार अफ्रिकन भाइ।
हजुर।
आइएचएलमा त 48 48 भएछ यार प्रफिट त 48 उकाइ।
48 पुगेछ आमा। पख्नु म हेरेर आइहाल्छु।
नराम्रो भनेर होइन, अथवा मैले उसको बारेमा नराम्रो भनेर उसले मेरो नेगेटिभिटी देखाउँदै हिँड्ने मान्छेहरूसँग होइन हो भने मलाई रिस उठ्छ दाइ। यो त हामी जिस्केर गरे हो कि जिस्किरह हो मसँग। अब प्रफिट चोर भनेर उसले मसँग।
अनि दिँदै त दिएन के अरे लक्ष्मी दाले भन्छ नि, त्यो सिधा के अरे 2900को भाउमा पुगिसक्यो यो सिद्धार्थको मूल्य भाउ भन्नुहुन्छ अनि त्यत्रो लाक्रा लाक्रा बनाएको रहेछ त क्यान्डल त उँधोबाट उँभोबाट उँधोबाट उँभोबाट।
अँ, लाक्रो त लाक्रो, अब माथिदेखि तल माथि ज्वरो हालेर तल टुप्पो बनाइदिइरहेको छ क्या तपाईँको त्यहाँ त्यो त्यस्तो खालको लाक्रो हो त्यो। ज्वरो तल भएर टुप्पो माथि हुनुपर्ने हो, माथि ज्वरो निकालेर तल्लोतिर टुप्पो बनाउन गएको छ अनि कसरी हुन्छ?
उम्,
त्यस्ता लाक्राले के गर्ने? अनि भीमे दाइले हाल्दै थियो त अनि अलि अगाडि फेरि 2 घन्टा अगाडि सेयर बजारको स्वास्थ्य कस्तो छ हो आजकल भनेर हाल्दा रहेछ नि त अनि।
उम्, त्योबाट पनि ल्याङ छ।
ए, एउटा राम्रो कमेन्ट हान्ने जस्तो लाग्थ्यो फेरि हानेन बुढालाई। बुढालाई भन्दा पनि बुढालाई नै सपोर्ट गरेर। हेर्नुहोस् त मान्छे रिसाएका कमेन्टमा गएर मुख छाडेका ए बाबा।
उम्, मुख नछाड्नु, नराम्रो शब्द प्रयोग नगर्नु।
बालेनको एक लट नेप्सेसँग रिलेटेड एउटा पोस्ट आयो भने चाहिँ 2 दिन त स्योर हल्टान्छ दाइ।
अँ भनेको।
2 दिन त स्योर हल्टान्छ।
कस्तो क्रेज हो क्या अचम्मको। जे खायो त्यही, जे लायो त्यही, जे बोल्यो त्यही।
यो यो आज जति टर्नओभर चाहिँ योभन्दा पहिला कहिले आएको छ नेप्सेमा? कसैले हेर्नुभयो? डाटा हेर्नुभयो?
18-22तिर आएको, त्योभन्दा पछि आएको छैन।
18-22मा आएको, त्यही माथि आज 81ले म्याचिङ गरेर सबै किता जति है कारोबारै।
त्यो त त्यो दिन पनि म्याचिङ होला, ड्राई त हो, तर एक वर्षभित्र छ है सोनम भाइ, एक वर्षभित्र त्यो कारोबार छ।
कारोबार।
एकचोटि हेर्नु, मैले बिहान हेरेको थिएँ एकचोटि बिहान नै।
एक वर्षभित्र त त्यो हल्ट हल्ट भएको कारोबार होला दाइ, एक वर्षभित्र
ए मार्केट मार्केट हाल्ट हुँदा हेरे हो र स्याजर।
हल्ट हुनको बाहेक पनि छ।
कारोबारै हो र?
छ तर वान अफ the lowest हो एक वर्षमा।
ल कलौटे तान्त्रिकजीले एउटा बिजमाण्डुको सेयर न्युज पोस्ट सेयर गर्नुभयो। यो हो भने चाहिँ म पनि यसमा ओके सपोर्ट है।
के हो दाइ?
कलौटे तान्त्रिकजीले उ गर्नुभयो, सेयर बजारमा चलखेल चाहिँ रोक्न, आपूर्ति बढाउने, म्युचुअल फन्डलाई लकिन अवधि हटाउने।
2.45।
त्यो 3 महिना 4 महिना 6 महिना कतिले लकिन दियो त्यसलाई गाडाङ गुडुङ चलखेल गरे, माथि पुर्याए, के गरे कसो गरे भनेर एकदम गुनासो पनि आएको थियो। ठिकै हो, काम छैन त्यसलाई राखेर किन्न ओर्न पाउने।
साढे साढे दुई अरब भन्दा पनि कम छ र सेयर छ जस्तो लाग्दैन मलाई।
यसमा बुझ्नुपर्ने कुरा के भने म भन्छु ल, पहिला तपाईँले खतरा खतरा मानेका इन्फ्लुएन्सरहरू दिन्छन्, यसो भएन उसो भएन, यिनीहरूले खाए हुन्छ बेचेर खाएको थिए तर चाहिँ अनि यो गर्नु पर्यो भनेर, अनि त्यसपछि त्यसको ऊ पुरा हुन्छ, नसक्ने हुन्छ, अनि रिमुभ गर्न पर्यो भन्दै चाहिँ उ गर्छन् होइन। यो सबै त्यो त्यसैबाट हुने हो। अब अनि जे आए पनि लास्टमा चाहिँ नर्मल लगानीकर्तालाई चाहिँ बिस्तारै मन नपर्ने हुँदै जान्छ। अब अहिले फेरि खोल्ने हो भनेर हामी खुसी हुन्छौँ, लकिन हुने भएन भनेर फेरि पछि हामी यिनीहरूले अलिक कारोबार नभए बेला उनीहरूको यिनीहरूले यही मात्रै बेचेर ठेक्का लिएर खायो भन्छन्।
उम्।
हुन त खाएकै हो, ठेक्का लिएकै हो, नचाहिने काम गरेकै हो, के गर्नु त?
नचाहिने काम त गरेका हुन् धेरै सबैले, पाउने जति र भेट्ने जतिले गरेका हुन्। नचाहिने काम नेपालमा त्यो कारवाही गर्ने कुनै निकाय नै भएन। अलिकति ठुलो पैसा भएपछि पैसा जो पनि बिकिहाल्ने, अनिखेर त्यो भएपछि एकदमै अब त्यही त अब व्यथितिको बाहिर थियो भनौँ भने फेरि यहाँ अहिले यहाँ फेरि दोहोरो कुरा हुन थाल्छ राजनीति, त्यो कुरै नगरौँ क्या।
तर त्यो अब त्योभन्दा पनि अब यो बिगो बिगो बराबर जरिवानावाला चाहिँ 10 टाइम्स 15 टाइम्स निकालोस्, राम्रो इन्भेस्टिगेसन गरोस्, फाइनेन्सियल क्राइम भएकोमा फाइनेन्सियल पेनाल्टी नै लगाओस् कि जेल हाल्ने नहाल्ने भन्दा पनि अब एक अरब खाएकोलाई 10 अरब लगाउने त हो नि, दुई नम्बर तरिकाले एक अरब कमाएछ भने। अब त्यो भएपछि चाहिँ उसले पनि राज्यले पनि जित्छ, बजारको कन्फिडेन्स पनि रहन्छ, फाइनेन्सियल क्राइम मैले गरेको छैन केही हुन्न भनेर। अब यहाँ यस्तै गरेर सानसानो काममा पनि सबैलाई चाहिँ पहिले जेल हाल्न थालियो भने हुन त पुरानो नियमअनुसार हाले हो, यिनीहरूले नियम चेन्ज गरे होइन, पहिला थुन भन्छ यी नियमहरू चेन्ज गर्नुपर्छ भन्दा कसैले मानेनन्। तर अब अहिले त्यसले चाहिँ बजारलाई एफेक्ट गर्ने भयो के। त्यही भएर पहिला त्यताको नियमहरू चेन्ज गरेर अनि फाइनेन्सियल पेनाल्टी ठुलो लगाउने, त्यसलाई राम्रो रेभेन्यू त्यहीँबाट उठ्थ्यो। अनि त्यसैले चाहिँ यो लोवर क्लास लोवर उसमा र मिडल लोवर क्लास र मिडल क्लासलाई चाहिँ सब्सिडीहरू गर्ने, करको रेटहरू कम गर्ने गरे भए राम्रै हुन्थ्यो। हेरौँ कसरी जान्छन्। गाह्रो चाहिँ त्यही नै रहेछ।
जुन त्यो ट्र्याकिङ गर्छ नि, कुरा गर्ने ठाउँमा ट्र्याकिङ गर्दै गर्दाखेरि कुरा गर्ने मान्छेहरू ती व्यक्तिहरूसँग आबद्ध भयो भने त्यसै पनि घट्छ क्या त्यो। त्यसको चुनौती, त्यसको उपाय र समस्याको त थाहा हुँदैन। पहिलोचोटि लगानी गर्ने बेलामा उसलाई चाहिँ डर त हुँदैन। कुनै मान्छेबाट विचार सिक्नलाई उसलाई 6-7 वर्ष लाग्छ। अनि उसबाट चाहिँ त्यो घट्यो, उसले घटायो भनेर जुन जुन जहाँबाट फिलिङ आउँछ नि, त्यो फिलिङ आएपछि अटोमेटिक रूपमा त्यो मान्छेको कुरा नै सुन्न सक्दैन कि। त्यो एउटा चाहिँ कारण हो। किन भन्दाखेरि त्यतिखेर जसलाई हामीले हाम्रो मुख्य मान्छे ठानेर बसिरहेको हुन्थ्यौँ नि, एकचोटि कुरा गर्नुहुन्थ्यो, किनायो सकियो, दोस्रोचोटि किनाउनु भयो, सक्नुभयो। अब तपाईँ हेर्नुहोस्, प्रत्येक वर्ष सेयर बजारमा दिनको मलाई लाग्छ एक दिनमा 10जना मान्छेहरू डुबिरहन् के। त्यहाँनिर कोही मान्छेले प्रभाव पारेको छ, उसलाई प्रभाव पार्छ, ऊ त्यो सिक्नको लागि नै उसलाई 6-7 वर्ष लाग्छ। अनि उसले अध्ययन गर्नुपर्छ, उसले स्टडी गर्नुपर्छ, त्यसको बारेमा पढ्नुपर्छ। कहाँ गएर मेरो त्रुटि कहाँ भयो, यो मान्छेले बिगार्यो कि होइन, सेयर राम्रो छ, सेयर एकदम मजबुत छ, मजबुत आधार छ भनेर सपना हाम्रो दिमागमा त सपना छ। अनि त्यतिखेर बोल्दै आउने व्यक्तिहरू दुई चारजना व्यक्तिहरूले के भन्नुहुन्छ भन्दाखेरि होइन, हामी पनि सेयरमा आएको डुबेरै आएको हो, हामीले पनि अरूलाई डुबाउनै पर्छ भनेर कुनै कालखण्डमा जुन जुन व्यक्तिहरूले बोल्नु भएको थियो त्यो घातक छ। त्यो घातक कन्डिसन हो नि त त्यो।
के गर्नु प्रवीण सर, हजुरहरूको आवाजै सुन्न पाइएन।
हामी पनि
अब एमए दाईकै सुन्ने हो होइन? एमए दाई,
यो हो त्यो त्यो होइन, सिक्ने सरहरू र बोल्ने सरहरूबाट राम्रो ज्ञान पाउनु भएन भने प्रत्येक दिन हेर्ने मलाई लाग्छ प्रत्येक दिन लगभग लगभग।
एमए दाईलाई कस्तो लागिरहेछ त अब नेपालको सरकार, ल भन्नुहोस्।
ब्युटी ब्युटी नेपालको सरकारको बारेमा त्यस्तो केही छैन।
ओहो, ल ल ल ल, तपाईँ र म हात मिलाउनुपर्छ दाइ।
एकदम ब्युटी हो, राम्रो छ।
उम्,
तर अब सेयर लगानीमा गर्ने बेलामा अब आउने पिँढीहरूलाई चाहिँ
उम्।
घाटो खानतिर चाहिँ कसैबाट भन्दा नि पहिला शिक्षा दिने तरिकाबाट चल्नुपर्छ कि जस्तो लाग्छ कि मलाई। राम्रो
के को शिक्षा दिने दाइ?
राम्रो शिक्षा दिनुपर्छ तपाईँले। जो आउँछ नयाँ आउनेलाई, नयाँ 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 आउनेलाई उसलाई जस्तै तपाईँ हामी पढ्दै गर्दाखेरि, तपाईँ हामी बुझ्दै गर्दाखेरि हामी लगानी गरेर घट्यो घट्यो सेयर बजारमा एकदम ठुलो बुम बुम आउँछ भनेर जुन सिकाइन्छ नि,
उहुँ,
हो, सेयर बजार सम्पूर्ण ठुलो कुरा होइन।
उम्,
सिक्यो भने मात्रै ठुलो कुरा हो त्यहाँ।
उहुँ,
त्यहाँभित्र गएर पैसा हालेर मात्रै ठुलो हुँदैन।
उम्,
पैसा त सबैले हाल्छ ल, पैसा सबै हाल्छ, पछि त्यही मान्छेहरूसँग बोलिँदैन।
उहुँ,
कसैको भरमा हामीले आवाज उठाएको हुन्छौँ, कुरा गरेका हुन्छौँ, उसले पछि गएर त्यसको उत्तर एन्सर दिन सक्दैन, कुनै बाध्यतामा हुन्छ।
उहुँ,
कसैको बोलीहरू हामीलाई यति मिठो लाग्छ कि उसले त्यो बोलीलाई पनि।
उहुँ।
अनि पैसा त हामीले हाल्छौँ फेरि। हामीले भन्दाखेरि अब आउने अपकमिङ, अब नयाँ आउनेलाई मात्रै भनेको है मैले, यहाँसम्म जतिसम्म।
बिरालोलाई के लखट्ने दाइ?
बिरालोलाई त लखट्नै पर्छ।
तपाईँलाई, हामीलाई, सबैलाई लखट्ने, अब आउनेलाई मात्र तपाईँले दिने शिक्षा, हामीलाई नदिने? हामीलाई तपाईँले मायै गर्नु भएन, प्रेमै गर्नु भएन यार।
तपाईँलाई के
खालि नयाँ आउनेलाई दिने, नयाँ आउनेलाई दिने भन्नुहुन्छ।
ए पुरानोको लागि,
हाम्रो माया छैन तपाईँलाई?
ए पुरानोको लागि त तपाईँहरूले गर्दै हुनुहुन्छ नि, त्यही त तपाईँहरूको विचार, तपाईँहरूको कर्तव्य, तपाईँहरूको दायित्व अनि तपाईँहरूको धारणा, त्यसले तपाईँलाई कुन ठाउँमा पुर्याउँछ भन्ने कुराहरू त तपाईँ स्पष्ट हुनुहुन्छ होला नि त नि।
उम्, छैन नि, हामी झन् जानेकै छैन। अब नयाँलाई सिकाउने, पुरानोलाई चाहिँ के लात हान्ने तपाईँले? माया गर्नु पर्दैन हामीलाई? कसले गर्ने माया?
तपाईँले नि यस्तो भन्नुभयो हामीलाई यार।
पुरानोलाई पुरानोलाई त किन माया गर्ने त नि?
अब सबै नयाँलाई गर्ने, नयाँलाई शिक्षा दिने, नयाँलाई दिने, हामीलाई चाहिँ के दिने?
अब त देश बनाउने भनेपछि त देश बनाउने भनेपछि त नयाँ केटाहरू डुब्नु भएन। नयाँको लगानीकर्ताहरू यङ हुनुहुन्छ, उसलाई सिकाउनु पर्यो, राम्रो तरिका दिनु पर्यो, राम्रो ज्ञान दिनु पर्यो। तपाईँहरू त वृद्ध युवा भइसक्नुभयो, त्यसको बारेमा 6-7 वर्ष, 10 वर्ष, 12 वर्ष लडिसक्नुभयो।
अनि हामीलाई सिकाएन नि त, हामीले नसिक्नु, हामी अब जो खेर गयो के हो एमएजी, अब नयाँलाई मात्र दिने चान्स।
न्यु त हो, न्युलाई मात्रै हो। तपाईँ त पोख्त हुनुहुन्छ, तपाईँलाई प्रत्येक कुरा थाहा हुन्छ। यो मान्छेसँग यस्तो कुरा, तपाईँसँग मसँग मसँग यस्तो यस्तो कुरा गर्दै हुनुहुन्छ भन्ने कुरा थाहा हुन्छ।
कहाँ थाहा हुनु नि, नथाहा पाउँदै जिन्दगी जाने भइसक्यो।
सबैसँग कुरा गरेको कथाहरू बुझ्नुहुन्छ। यो मान्छेले यसरी छड्के हानेको छ भन्ने कुरा थाहा पाउन सक्नुहुन्छ। नयाँ आएकोले त थाहा पाउँदैन नि त नि।
म पनि नयाँ हो दाइ।
तपाईँको त्यही तपाईँको त्यही कुरालाई अरू मान्छेले बुझ्यो भने नराम्रो तरिकाले बुझ्छ। म सुरुमा भएको भए तपाईँको कुराबाट म रिसाउन सक्थेँ, तर अहिले रिसाउँदिनँ नि म।
उम्, उम्,
म जस्तै नयाँ नयाँसँग कुरा गर्नु त, त्यस्तै गरेर कुरा गर्नु त, रिसाउँछ कि रिसाउँदैनन् तिनीहरू? सेम क्वेसन राख्नुहोस् ल कुनै न्यू कमरलाई,
उम्, उम्, उम्,
रिसाएन भने मलाई भन्नुहोस्।
उम्। ल, को नयाँ छ भन्नु त, म त्यसलाई भन्छु।
सेम क्वेसन राख्नु, सेम क्वेसन राख्नु, तर उसले बुझेको सेयर मार्केटको बारेमा बुझेको हुनुपर्छ, त्यसले पढेको हुनुपर्छ, अध्ययन गरेको हुनुपर्छ।
ल, तपाईँले बुझ्नुभयो त्यसो भए तपाईँ पनि ठुलो भइसक्नुभयो, तपाईँले बुझ्नुभयो नि त।
तपाईँको कुरालाई त मैले बुझेँ। तपाईँ त हामी त अभिभावक हो, अभिभावकको दायित्व निर्वाह गर्ने हो, आफ्नो आफूले पनि कमाउने हो र नयाँ मान्छेहरू आएका छन् तिनीहरूलाई पनि सक्दो रूपमा
उम्, उम्,
ढाँट छेल नगरिकन यस्तो यस्तो हो है केटाहरू, यो हो है भनेर शिक्षा दिनुभयो भने त एकदमै ग्रेटफुल हुन्छ त्यो।
उम्, उम्,
त्यतिको ग्रेड भन्दा त अरू के चाहिन्छ र त नि। अनि त्यो गरेपछि लगानी बढ्छ, लगानी गऱ्यो भने देशको उद्योग धन्दाहरू बढ्छ, सेयर मार्केट फर्स्ट आयो भने देशलाई राम्रो हुन्छ।
उम्। ए, पहिला फर्स्टमा त त्यसलाई राम्रो भएको थियो, 35 वर्ष त केही भएको थिएन त। बजार बढेको थियो बिचमा। के राम्रो भयो 35 वर्ष?
बिबिचमा बढेर त के हुन्छ? तपाईँले फेरि एउटै कुरा के गर्नुभयो भन्दाखेरि तपाईँले त्यही पुरानो धर्रामा क्वेसन गर्नुभयो के।
लुटेकोमा लुट्यो। उम्,
अब त्यसलाई तपाईँको अलिकति सोच बदल्नु।
के पुरानो कुरा राम्रो भयो भने के राम्रो भएको?
तपाईँले पुरानै धर्रामा पुरानै बाटोमा पैता यति वर्ष यस्तो गरेथे यस्तो गरेथे भनेर जुन क्वेसन राख्नुभयो नि,
उम्,
त्यो त तपाईँले सिकाएको, तपाईँको मनबाट भन्नुभएको होइन, तपाईँको दिमागमा त्यही थुप्रेको छ।
ए, हो हो दाइ हो। काङ्ग्रेस एमाले माओवादी देशमुटी खाँची।
त्यही दिमाग थुप्रेको भएर मात्रै हो त्यो एग्रेसनमा तपाईँले भन्नुभएको हो, नत्र लङ टर्म हेर्दै जाने विचार त तपाईँको विचार त्यो होइन नि त नि।
हो हो। हो नि, मेरो विचार त्यही हो।
तपाईँले त्यो भन्नुहुन्न 35 वर्षमा यस्तो भयो, यस्तो गरेन, यो भयो, त्यो भयो भनेर यिनीहरूले गर्नु पर्थ्यो भनेर तपाईँले त्यो तपाईँको वचनै होइन तपाईँको।
तपाईँलाई प्रेमै छैन राष्ट्रप्रति, देशप्रति माया नै छैन तिमीलाई। तपाईँलाई के हो माया भने थाहा छ तपाईँलाई देशको?
के हो ल भन्नुहोस्, सिकाउनुहोस् न मलाई एकचोटि।
अब बच्चाहरूलाई सिकाउने हो मैले पनि। अब कहाँ पुरानो बुढोलाई सिकाउने?
म पनि बच्चा त हो नि, म पनि बच्चा त हो नि।
कहाँ बच्चा हुने, कहाँ बच्चा हुने? तपाईँ त जानेर बुझेर कोरिया पुगेर देश खाएर सेस खाएर भोटो फटाएर कतिवटा लुगा लाएर कत्रो हल्के जवान भइसक्नु।
सानो बच्चा फुच्चे।
तपाईँलाई सिकाउँदैन मैले, अब बच्चाहरूलाई सिकाउने।
त्यही त नि। लु लु लु, बच्चालाई सिकाउनुहोस् राम्रो। म पनि बच्चै हो, पढ्ने लेखेको भर्खरको बच्चा हो। म जस्तो बच्चा त संसारमा कोही पनि छैन। गुरुलाई पनि गुरु
उम्,
गुरु अनि गोरुलाई पनि गुरु भन्न सक्छु म।
उम्। तपाईँले माया गर्न प्रेम गर्नै सिक्नु भएन। हामीहरूलाई माया नगर्ने, सानो बच्चाहरूलाई गर्ने रे, अनि कहाँ हुन्छ? सबैलाई गर्नु पर्यो नि, बच्चा बुढो सबैलाई।
कति चाटेको जनार्दन?
के छ हो बिडी बाबाजी?
एमएम ब्रोलाई धेरै नचाटेर छोडिदियो मैले।
होइन दाइ, हाम्रो दाइ हो, रमाइलो बिचरा इन्टरटेनमेन्ट लिन आउनु भएको छ, दिनभरि कामले थाक्नु भएको छ होइन।
कति स्ट्रेस होला काममा, विदेशमा बस्नु भएको छ एक्लै, गफ गर्ने मान्छे छैनन्, पीडा पोख्नु छ, फ्रस्ट्रेसन, के गर्नु?
ठिक छ। तिमी प्रेसर दिएर गफ नगर नि त, उहाँलाई राम्रो हुने गरी गफ गरिदेऊ। तिमी प्रेसर दिने गरी गफ गरिरहेको छौ, त्यो अलि ठिक लागेन मलाई। उहाँलाई राम्रो कुल हुने गरी पो गफ गरिदिनु पर्यो त, फ्रेस हुने गरी।
होइन, उहाँलाई यस्तै मनपर्छ। कहाँ उहाँलाई प्रेसर दिएर बोल्यो भने त उहाँ अहिले अहिले ठाउँको ठाउँ रोइदिनुहुन्छ।
बिचरा कम्ती प्रेसरमा छ, तिमीलाई माया गरेर मात्रै बोलेको, तिमीले प्रेसर दिने गरी गफ गरिरहेको छौ।
हामीसँग पुरानै कुरा हुन्छ दाइसँग।
मलाई थाहा छ, एमएजीलाई म चिन्छु नि, त्यही भएर एमएजीलाई बढी प्रेसर नदेऊ भनेको मात्रै।
अनि तपाईँ गायब हुनुभयो त यार बिडी बाबाजी यार, तपाईँ गायब हुनुभयो, मान्छेले बिडी बाबा खै बिडी बाबा खै, तपाईँको गीत झलझली याद आउँथ्यो, तपाईँको बासै उडाउने।
अब मलाई सुरु गरेको।
होइन होइन, तपाईँले गीत गाउनुहुन्थ्यो नि एउटा, बासै उडाउने कस्तो यो खेल भयो भन्ने कुरो, अरूको हाँसो आफ्नो त बरै यस्तो रहेछ भन्ने, त्यो ठ्याक्कै सुकुम्बासीमा तपाईँको याद आएको मैले त त्यो हो हो सिरिज जस्तो अरूहरू हाँसेका छन्, अब पर्नेले चिर गरिरहेको छ, बासै उडाउने छ।
ठिकै ल, मलाई अब नचाट, अरू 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 गफ गर, अरू गफ गर। म खालि एमएजीलाई धेरै चाट्यो जस्तो लाग्यो भएर मैले त्यति भन्नु मात्रै हो।
अनि तपाईँ कहाँ गायब भन्नु भएको, आउनै छोड्नुभयो त?
म यहीँ छु, यहीँ छु।
ए, मैले त कहाँ गएँ हाम्रो दाइ भनेर भन्नुभयो। तपाईँको गीत सुन्थे मान्छेले।
ठिक छ, ठिक छ, छोडिदियो अहिले त्यो गफ नगरौँ, अरू गफ गर।
भन्नु न के गफ गर्नु ल भन्नुहोस्, त्यही गफ गर्छु, कुरो झिक्नुहोस्।
अनि मार्केटमा तिमीले अहिले के गरिरहेछौ?
मार्केटमा एउटा छ स्टक छैन, सबै खालि। यो सरकारको प्रति भरोसै थिएन मलाई, राम्रै भयो जे नभएर भयो।
अनि मैले सधैँ विरोध गर्दा मलाई गाली गर्ने, अनि अहिले यो सरकार तिमीहरूको नराम्रो भयो चाहिँ।
तपाईँलाई मैले भनेको थिएँ त। होइन होइन, मैले त तपाईँलाई पनि भने हो त त्यही बेला। अनि तपाईँले
तिमीलाई थाहा छ होइन, म त सधैँ विरोधी थिएँ,
हो।
म त सधैँ विरोधी थिएँ, भोट हाल्नुभन्दा अगाडि पनि विरोधी नै थिएँ सधैँ।
होइन, सुध्रियो भने त राम्रो हो नि भाइ, सुध्रियो भने त यस्तो दुई तिहाई छ, जे पनि गर्न सक्छ होइन।
मलाई पहिल्यै थाहा थियो यसले यसले
अलिक पारा सुध्रिनु पऱ्यो कि यो बङ्क हान्ने, यो गर्ने ऊ गर्ने हिरो पल्टाउने गरेर हुँदैन क्या।
यसले गति पाउँदैन भने मलाई पहिल्यै थाहा थियो।
सुध्रियो भने त राम्रो हो नि भाइ, धेरै राम्रो हो।
मैले त पहिल्यै भनेको हो बाबु, मैले कति भने त्यो बेला कति कराएँ होइन, म कति दिन कराएँ, मलाई कम्ती गाली गरे मान्छेले।
सुध्रियो भने त धेरै राम्रो हो नि भाइ।
अब सुध्रियो भने भनेर सोच्ने हो र मान्छे चाहिँ सुध्रेकै आउनु पर्यो यहाँ देशमा, सुध्रेको आउनु पर्ने होइन र।
होइन, सुध्रिन सक्छ नि त, मान्छे हो होइन।
सुध्रिँदैन बाबु, सुध्रिँदैन, त्यो नेचर हो, नेचर।
सिङ उमेर।
मैले त्यत्तिकै त्यत्तिकै भनिदिएको होइन नि त, मैले त्यो बेला पनि भनिदिएकै थिएँ, त्यो बेला सबै कुरो बताइदिएको थिएँ, यो नेचर हुन्छ, यसरी डिल हुन्छ, सबै कुरो भनिदिएको थिएँ। मलाई कम्ती गाली गरे त्यो बेला चाहिँ अहिले आएर बग्दैछन्। मैले भनिदिएकै थिएँ त त्यो बेला, भनेको होइन।
अब कति भोग्ने हो नेपालीले, कहिलेसम्म चल्छ।
त्यो तिमीले पनि तिमीले पुरै सुनेको छौ होइन मैले भनिदिएको कुरो सबै?
अँ, सुनेको छु सुनेको छु।
अनि मैले सबै भनिदिएको थिएँ, यो यसरी डिल हुन्छ, भोलि गएर यस्तो हुन्छ, यहाँ हुन्छ, यो नगर्नु भनेर सबैलाई भनिदिएकै हो। अब के गर्नु, नबुझ्ने मूर्खलाई मूर्खदेखि दैव डराओस् भने जस्तो भयो। गर्नु के।
हो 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 दाइ, एकदम एकदम सही भन्नुभयो दाइ।
म त हेर बाबु, त्यो कोही भोटमा आयो भनेर चेन्ज पनि गरिनँ, म त पछि पनि भनेकै हुँ मैले भोट नदिएको सरकार हो भनेर।
अँ, होइन, मैले त बहुत दिएको हो होइन, एक घन्टीलाई पनि दिएको हो, तर राम्रो पनि हो, तर प्रयोग गरेर देख्नु।
प्रष्ट भनिदिएको, प्रष्ट। मैले त पहिला पनि भोट दिन्न भनेको थिएँ, पछि आएर पनि सोद्धाखेरि मैले भोट नदिएकै, जित्दा पनि भोट नदिएकै हो भनिदिएकै हो। म त चेन्ज गर्ने मान्छे नै होइन।
म ठिक छ, तर राम्रै हो भोट पाएको त, तर मिलाएर लिएर जान सक्नु पर्यो, देश हाँक्न सजिलो छैन नि, गफ हाने जस्तो सामाजिक सुने जस्तो होइन।
बाबु 182 जितेकोमा, 182 जितेकोमा 30 जना पनि लायक छैन, 30 जना पनि छैनन् लायक,
चिट्ठा परोस् न त, अब के गर्ने, पहिलाकोले लुट्यो, अब नयाँले पनि कहिले काहीँ हेरौँ न, हेरौँ।
बुझेन?
अब एक वर्ष त उनीहरूलाई सिक्नै लाग्छ कि, एक वर्ष त अब चुप लगाएर राख्नुपर्छ।
सिक्न दिएको होइन नि त, मलाई सिक्न देऊ नि त,
त्यसपछि त्यसपछि 4 वर्ष देखाउँछन् नि त डेन्जर तपाईँको खेल, देशै परिवर्तन गर्ने खेल।
म भोलि प्रधानमन्त्री भएर सिकेर देखाउँछु। चाहिँ सिक्न दिएको हो र यहाँ कसैलाई सिक्ने यहाँ ठाउँ हो र यो?
उम्। बुझ्न पर्यो सिस्टम होइन।
अनि सिक्न दिएको हो र कसैलाई? यहाँ सिक्ने ठाउँ हो र यो?
महानगर बुझे अब देश बुझ्छन् अनि चलाउँछन्, गाह्रो छन्।
महानगर पनि सुन, प्रष्ट भनिदिन्छु, महानगर पनि बुझेको छैन, देश पनि बुझ्दैन।
उम्, उम्,
प्रष्ट, महानगर पनि बुझेको छैन, अहिलेसम्म बुझेको होइन, र देश पनि बुझ्दैन।
उम्।
त्यति कुरो बुझिराख। ल, यो अहिले भनिदिएँ मैले, भोलि गएर यो लागु हुन्छ, हेर्नु।
हेर्नु अरू अरू राम्रै छ नि, अरू बङ्क गरेको छैन नि, स्वर्णिमहरू संसदमै छन् होइन, तपाईँको राम्रै छन्, डोले आज राम्रै चलाए होइन।
हेर्दै जाउँ न,
एक दुईजना मान्छे त्यस्तै भएपछि के गर्नु।
जनतालाई त्यस्तै मनपर्छ, के गर्ने अहिले? ऱ्याप मनपर्छ, तपाईँ गीत गाएर, पुरानो गीत गाएर हुन्छ?
ठिक छ।
होइन जनार्दन सर, एउटा त्यो के चाहिँ बिगारे कि 50 दिनमा के के बिगारे त्यो चाहिँ सुन्न पायो भने क्या।
ऱ्याप गर्नु पर्यो।
एकदमै बिगारेछन् जस्तो
बजारले भन्छ त, मैले भन्नै परेन।
उहाँ
अम्बो कति
लाग्यो तपाईँहरूको कुरा
उहाँ सपोर्टर
थियो, आज कति छ, सिधा कुरो
सुन्दाखेरि यो सरकारले।
आउनुभयो, सपोर्टर आउनुभयो, सपोर्टरको सुनौ।
भन्नु न। एचआरआर कुन लेभलमा थियो, एनआरएससी कुन लेभलमा थियो, आज कुन लेभलमा छ भन्नु न, सकिगयो नि।
त्यो चाहिँ हो है, त्यो चाहिँ मैले समर्थन गरेँ हजुरको कुरालाई।
बजारले भन्छ नि, मैले भन्नुपर्छ र? महँगीले भन्छ नि, सबै
सपोर्टरको कुरो
ठिक छ, ठिक छ।
चिज भन्छ नि।
सुनौ, सपोर्टरको कुरो सुनौ।
होइन होइन होइन, नराम्रो कुरालाई त नराम्रो भन्नु पऱ्यो नि, त्यसमा कुनै अन्ध समर्थन त हुँदै हुँदैन नि।
अनि देशमा चाहिँ के नापेको छ र यहाँ राम्रो हुने?
हो, त्यही त, त्यही त, त्यही जान।
पहिला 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 मेयर हुँदा पनि के नापेको थियो र काठमाडौँमा के चाहिँ नापेको थियो र यहाँ टप 10 मेयरमा हुँदा?
यो अधिकांश जनताहरूले यहाँ कति अब सामाजिक सञ्जालदेखि लिएर चियापसलदेखि लिएर सिधा सादा अधिकांश जनताले समर्थन गर्नु कारण चाहिँ मैले बुझिनँ।
ए तपाईँको ब्याकिङ गरेर मिडियाबाट फैलाएर, सुन्नु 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 सुन्नु, पहिला कुरो सुन्नुहोस्। ब्याकिङ गरेर मिडियाबाट फैलाएर डिप स्टेट चलेर पछाडिबाट चाहिँ पुरा युएसदेखि सबै ब्याकिङमा लागेर टाइम म्यागजिनमा ल्याएर हरेक कुरो गरेर त जसलाई पनि हिरो बनाउन सकिन्छ।
जनताले त लुगा लगायो भने समर्थन गर्छ नि त, सही नि।
काम गरेर देखाउनु पर्यो।
अब फेरि यो हावाको आरोप मात्रै भन्न पनि मिल्ला नि यसलाई। तपाईँले प्रमाणै आँखाले देखेको जस्तै कुरा गर्दै हुनुहुन्छ फेरि।
काम गरेर देखाउनु न त, भइगयो नि त। काम गरेर देखाउनु भइगयो।
लाइक देख्नु भएको छैन? 5 लाख लाइक, 2 लाख लाइक, अहिले पनि त 2 लाख लाइक त साधारण छ त।
अब त्यो लाइक के घरमा लिएर गएर भात पकाउँ म?
अलिकति मनमा चाहिँ देश प्रेम राख्नु अनि निको हुन्छ तपाईँको। व्यक्तिवादी
तपाईँ यार एमए
देश प्रेम
पार्टीवादी छोडेर।
दाइ, तपाईँको डिप्रेसन बाहिरको नपोख्नु के।
सुन्नु, देश प्रेम, देश प्रेम मभन्दा बढी सुन्नुहोस्, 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 देश प्रेम,
बाहिर तपाईँ एक्लै हुनुहुन्छ त्यो ठिक छ, नेपालमा के छ, नेपालमा गरिबी के छ भन्ने कुरो बुझ्नु पर्यो एमएजी।
नेपालमा गरिबी केही छैन, मैले भनेको थिएँ देश विकास भएन भने केही पनि हुँदैन।
एकछिन, देश प्रेम भन्दा बढी प्रधानमन्त्रीमा भइदिएको भए यो देश उन्नति भइसक्थ्यो।
तपाईँको डिप्रेसन हो, उहाँले पोखिरहनु भएको उहाँको
त्यसरी बुझ्नु।
यसको जिम्मेवार त खास त पुरानै दलहरू होइनन् र पुरानै नेताहरू
डिप्रेसन।
तपाईँलाई यति चाहिँ भनिदिन्छु, सुन्नु सुन्नु सुन्नुहोस् सुन्नुहोस्, तपाईँको सुन्नुहोस् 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 सुन्नुहोस्, तपाईँलाई यति चाहिँ भनिदिन्छु, तपाईँको प्रधानमन्त्री भन्दा 1000 गुणा बढी देशप्रेम ममा छ, त्यसरी बुझ्नुहोस्
भनेको।
अनि त्यो अर्थ त भएन नि, गरेको पनि देख्नु पर्यो, राम्रो छ कि छैन, के चाहिँदो छ हामीलाई भन्ने पनि तपाईँले के राख्नुभयो भन्दाखेरि पुरानामा मात्रै सीमित हुनुभयो क्या तपाईँ।
है। तपाईँलाई फरक के थाहा छैन भन्दाखेरि तपाईँले मैले गरेको देख्नुहुन्न, उहाँले गरेको देख्नुहुन्छ, किनकि त्यो
होइन, सबैले गरेको देखिन्छ।
सिमानाको बारेमा दुई शब्द भनिदिनुहोस् न।
मैले गरेको तपाईँले देख्नुहुन्न नि त।
यो हाम्रो अब यो सरको सबै थिङ्कर सरको सबै कुरा अब अनुभवी हुनुहुन्छ, राम्रो कुरा गर्नुहुन्छ।
माम भोलि के बोलेको?
यहाँको सिमानाको त्यो जुन 100 रुपियाँको भन्सार लिने यतापट्टिको वारीको व्यापारी र पारीको व्यापारीको विषयमा यसो दुई शब्द जाओस् न त, तपाईँको अब आफ्नो विचार हुनसक्छ यसमा पनि।
फेक न्युज रहेछ नि आखिर के तपाईँले देख्नु भएन?
त्यो सिमानाको कुरो पनि
सर्वोच्चले 100 रुपियाँ निकाल ननिकाल भनेर
तपाईँ अदालतको
सुन्नुहोस्, सिमानाको
भोलिबाट पार्टी देख्नु सबै फेक न्युज रहेछ।
न्यायाधीशको पक्ष, अदालतको पक्षमा हुनुहुन्छ होला तपाईँ पनि होइन? अदालतले जे फैसला गर्यो ठिक गर्यो भन्ने विचारको हुनुहुन्छ होला होइन?
होइन होइन होइन, सुन्नुहोस्, सिमानाको कुरोमा म के पक्षमा छु भन्दाखेरि या त नेपाल र इन्डियालाई टोटल बोर्डरमा क्रसिङमा चाहिँ सबै कुरो बोर्डर क्रसिङ जति सबै बन्द गरेर तपाईँको चाहिँ 10 गजा जति सबैमा चाहिँ बस्ती हटाउनु पर्यो र सबै कुरो डिल गर्नु पर्यो होइन। रोटीबेटीको सम्बन्ध राख्ने हो, बिहाबारी गर्ने हो, सबै कुरो गर्ने हो भने यो डिलिङ चल्दैन।
यो डिलिङ चलाउनु पर्छ।
तपाईँले एउटा नियममा हिँड्नु पर्यो, एउटा
पहिल्यैदेखि रहेछ त सर यो नियम,
भारतबाट हाम्रो सामानहरू केही पनि
नियममा हिँड्नु पर्यो, दोधारी
यो कानुन जुन कानुन
आयात निर्यात हुनु
नियममा चल्दैन।
लगाइरहेको छ नि अहिलेको कार्यान्वयनमा, यो त पहिल्यैदेखिको भएको कानुन रहेछ नि त।
हुँदैन के। तपाईँले एउटा कुरा बुझ्नुहुन्न, त्यत्रो ठुलो देशले आफूले खर्च गरेको उद्योग।
पहिलाको कानुन सुन्नु सुन्नु सुन्नुहोस्, पहिला कानुन कहिलेको हो थाहा छ तपाईँलाई? त्यो 100 रुपियाँ कानुन कहिलेको हो थाहा छ?
मसँग म सरजी सुन्नुहोस्, मसँग तपाईँहरू अलिकति बिस्तारै चिल भएर बोल्नुहोस्।
कति जमाना पहिलाको हो त्यति भन्नु न पहिला।
मसँग मोडरेसन मसँग
त्यो 100 रुपियाँको कानुन भनेको 2043 सालको, 43 सालको।
आवेशमा आउनु जरुरी छैन, कुरा गर्नुहोस् न।
होइन, 100 रुपियाँ सुन्दा पनि कस्तो समर्थन गरे हो के पल्सर? 100 रुपियाँ, 100 रुपियाँ अहिले 100 रुपियाँमा के आउँछ भन्नु त?
ए 100 रुपियाँमा जमानामा 10 बोरा सामान आउँथ्यो दुनियाँ, 10 बोरा के 100 बोरा आउँथ्यो, 25।
थिङ्कर दाइलाई फालिदिउँ, थिङ्कर दाइलाई
अहिले पनि
अनि हाम्रो
फालिदिउँ होला।
अहिले कसले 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 थिङ्करलाई कसले फ्याँक्ने, कसले फ्याँक्ने रे?
सीमा वारीका सुन्नु न, जुन व्यापारी व्यवसायीहरू यसमा खुसी थिए, हामीले त अब हाम्रो सरकारले हाम्रो व्यापारी व्यवसायको लागि सोच्ने कि उतापट्टि पारीको व्यापारी व्यवसायको लागिहरूले चिन्ता गर्ने, ल भन्नुहोस् त।
ए प्रफिट, ए प्रफिट, ल फ्याँक्ने फ्याँक्ने आँट छैन, फ्याँकेर देखा।
तपाईँ इन्डिया नेपाल जानु भएको छ कि छैन भन्ने प्रश्न चिन्ह उठ्छ क्या पलजी। पहिलाको यो सवाल राख्नु 100 रुपियाँ भन्नु सुन्दा
होइन
अनि समग्र
पनि।
होइन, बाबु, कस्तो भन्दाखेरि सुन, कस्तो भन्दाखेरि एउटा कुरो के छ भन्दाखेरि पहिलाको कानुन हो त्यो 100 रुपियाँको
राष्ट्रको लागि चाहिँ त्यो जुन कुरा छ नि राम्रो राम्रो हो कि होइन भन्ने सोच्ने कि हामीले क्षणिक भावनामा
संसदमा
कानुन भनेको।
आएर सीमावर्ती बस्ने मान्छेलाई।
उठेको कुराहरू सुन्नु भएको छैन।
एकछिन म बोलौँ, एकछिन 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 एकछिन, एक एकै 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 एमए सर, एकैछिन कसैले पनि नकाटिकन म बोल्न पाउँछु?
एकजनाको लागि 100 रुपियाँ होला, तर लाखौँजना हजारौँजनाको लागि कति करोड हुन्छ त्यो?
बोल्नु न सर, बोल्नु।
हस् हस् हस्, ल मैले पुरा कम्प्लिट गर्छु कुरो, अनि हजुरहरू प्लिज बोल्नुहोस् न है। है, किन भन्दा एकैजना दुईजना बोल्दाखेरि यहाँ कन्फ्युजन भयो।
ठिक छ थिङ्कर सर, ठिक छ, बोल्नुहोस् न हजुर।
त्यो भएर के भन्दाखेरि ल ल ल हजुरहरू सुनिबक्सेस है। कस्तो भन्दाखेरि यो कानुन कुन बेलाको हो भन्दाखेरि हेर्नुहोस्, जुन बेला 25 25 पैसामा एक एक बोरा बैगन आउँथ्यो, बैगन भनेको भान्टालाई भनिन्छ है, त्यो बेलाको कानुन हो यो होइन। त्यो बेलाको कानुनमा 100 रुपियाँ राखेको किन थियो भन्दाखेरि 100 रुपियाँमा जति भन्छ जति पर्सनल सामान क्रस गरे पनि 100 रुपियाँ क्रस हुँदैन, 30 रुपियाँ 40 रुपियाँ क्रस हुन्थ्यो त्यो बेला, बुझ्नुभयो नि? त्यो हिसाबले 100 रुपियाँ राखेर मार्जिन राखेर चाहिँ भन्सार क्रस गर भनेर छोडेको त्यो टाइमको कानुन हो यो। तपाईँहरूले कुरो बुझ्नु पर्यो नि त। अनि अहिलेको टाइममा आएर त्यही कानुन लागू गर्न मिल्छ?
100 रुपियाँ भन्दै मान्छे यार सपोर्ट त गर्नु हुँदैन नि।
तपाईँहरूले त्यो कुरो बुझ्नु परेन।
100 रुपियाँ भन्ने बित्तिकै मान्छे कम्तीमा यति त चेत खोल्नु पऱ्यो नि मान्छेको यार, दिमाग त ढक्कन लागेको छ 100 रुपियाँ भन्दा ओहो 100 रुपियाँ भन्नु पऱ्यो नि।
खोइ 100 रुपियाँ 100 रुपियाँमा भन्सार लाग्छ भन्दा नाच्ने मान्छे कति बेकुब होला भन्ने कुरो अचम्म लाग्छ।
कस्तो बेकुप हो क्या, सय रुपियाँलाई समर्थन अझ। म त दङ पर्छु क्या मान्छेको झोलापन देख्दा पनि। 100 रुपियाँ भन्दाखेरि ल हजार भने पनि ल हो भन्नु समर्थन गर्नु ठिक छ कि 100 रुपियाँ भन्दाखेरि ओहो।
हो, अहिलेको हिसाबमा त्यसलाई मार्जिनमा राख्नु पर्यो नि त। त्यो बेलाको 100 रुपियाँ, त्यो बेलाको 100 रुपियाँ भनेको अहिलेको
ओ सरहरू, यहाँ सुन्नुहोस्,
होइन।
लगभग लगभग 40 पैसा होला।
100 रुपियाँ भनेको त्यो बन्द नै गरे हो कि केही पनि ल्याउनु नपाउने भने हो।
होइन, सुन्नु न, सुन्नु न।
तपाईँलाई हजारको भनेर छोडिदियो भने हजारमा कतिको ल्याउने, के ल्याउने, कति छोड्ने, कति के गर्ने भन्ने धेरै विवाद हुन्छ त्यहाँ। हेर्नुहोस्, बिल हेर्ने, 100 भनेको केही पनि ल्याउनु नपाउने हेर्नुहोस्, त्यो गरे हो। तपाईँलाई त्यहाँ छोडिदियो, यतिको ल्याउन पाउने यो
एउटा
त्यो
भनेर दियो भने के भयो भने यहाँ सुन्नुहोस्
एउटा कोट किन्यो भने पनि 100 रुपियाँ दिनु।
त्यसको लागि केही पनि नपाउने गर्नु पर्यो नि त।
न,
त्यो 100 रुपियाँको मार्जिन किन राखेको? सिधै न्यु खोजे भइगयो नि त, केही पनि पाउँदैन भने।
बिहा गरेर बाइक ल्याएर दिनु न, बाइक ल्याउन दिनु ल। 100को बाइक हुन्छ?
देश विकास भएन अरे, अनि ट्याक्स उठाउँदाखेरि चाहिँ, ट्याक्स लिँदाखेरि चाहिँ कराउने तपाईँहरू।
मेरै देशमा चाहिँ बाइकमा धेरै कर काट्ने, बाइक ल्याएर
अब यतापट्टि सीमावारीको कति
देशको
दिनु।
उद्योग धन्दा व्यवसायहरू त छ नि, त्यो उद्योग धन्दा व्यवसायमा त हाम्रो त उ त पेवा पुग्छ नि त नि।
ढुकुटीको अवस्था के छ थाहा छ?
त्यसले गर्दाखेरि अब हामी आफै भित्र निर्मित हुने, आफ्नै बजार व्यवसाय हेर्ने, त्यो हामी आफै पछि केन्द्रित हुन्छ नि त हामी।
यो जो विरोध गरिरहेछन् तिनीहरू चाहिँ तस्करीहरू हुन् के, खुल्ला सिमानाको फाइदा उठाएर सामान चाहिँ पुरै त्यहाँबाट ल्याउने तस्कर गर्ने गरेको थिए, तिनीहरू हो विरोधीहरू चाहिँ।
म बुझ्न सकिनँ क्या थिङ्कर सर, नरिसाउनु होला, मेरो व्यक्तिगत विचार हुन्छ होइन। मेरो विचार चाहिँ अब त्यसो गर्दाखेरि हाम्रो सीमावारीको व्यापार व्यवसाय राम्रो हुन्छ।
होइन, ठिक छ। हामी सुन्नु सुन्नु सुन्नु, ठिक छ, विरोध गर्ने सबै तस्कर भए केही भएन।
जे छ ओलीले त्यो पेट्रोल सीमा, सुन्नु न सर, थिङ्कर सर, ओलीले नाकाबन्दीको बेलामा अब त्यतिखेर हामीलाई नाका इन्डियाले नाका बन्द गर्दाखेरि अब हाम्रो यस्तो भावना आएको थियो कि हाम्रो ग्यास नभए पनि नगए पनि हामीले स्वदेशमै यस्तो गर्ने, स्वदेशमै उत्पादन गर्ने, स्वदेशमा निर्माण गर्ने, हामी आफै निर्भर हुने भन्ने एउटा भावना उग्र रूप लिएको थियो।
अँ, हस् हस्।
त्यतिखेर जनताले केपी ओलीलाई हिरो पनि बनायो होइन। अब त्यसको लागि त यस्ता कदमहरू त सराहनीय नै लाग्छ है मलाई चाहिँ, किनभने अब हाम्रो व्यवसायी व्यापारीहरूको नि त उद्योग धन्दा पनि त त्यसो गर्दाखेरि हाम्रो आन्तरिक चाहिँ फस्टाउने सम्भावना बढी हो कि भन्ने मेरो विचार है थिङ्कर सर, आफ्नो विचार हुन्छ।
पानी होइन, लडा उता जाऊ, पानी खाने जाऊ।
यस्तो छ के सरहरू।
होइन, तपाईँले भनेको कुरोको म समर्थन गर्छु, तपाईँले भनेको कुरोको मैले समर्थन गर्दिनँ कहाँ भनेको छु र? मैले भन्न खोजेको कुरो के हो भन्दाखेरि ठिक छ त, त्यही हिसाबमा डिल गर्ने हो भने सिधै 0% भन्सारमा लगाउँ, 100 रुपियाँको किन राखेको त बिलिङ? नराखौँ, 100 रुपियाँ पनि नराखौँ, हामीले सिधै न्यु खोजेको हो भनौँ न, सकिएको त। त्यो पुरानो नियमलाई लागू किन गर्नु पर्यो? नयाँ सरकार हो, नयाँ सरकारको नयाँ नियम लिएर आओस्। हामीले कमसेकम समर्थन त गर्न पाउँछौँ, नयाँ सरकारले नयाँ ल्यायो भनेर पुरानोलाई गरिरहेछ भन्ने हामीलाई कमसेकम मनमा छ अहिले।
100 रुपियाँमा के हुन्छ भन्दाखेरि अधिकांश व्यक्तिहरू इन्डियाको बोर्डरमा गएर 100 रुपियाँको भन्दा धेरै कारोबार गरेको हुँदैन। तपाईँले एउटा कुरा राख्नुहोस् कि उसको खानपान, सागसब्जी, तरकारीहरू जुन कृषिबाट उत्पादन हुने कुरा हुन्छ नि दिनको।
तपाईँ कुन जमानामा हुनुहुन्छ एमए सर?
अब त्यहाँ खमको अध्यक्ष कि केले इन्टरभ्यू हेरेको थिएँ मैले, उसले के भन्थ्यो भनेदेखि अब यस्तो हाम्रो बजार त सुनसानै हुन्छ, हाम्रो के सामानै बिक्री हुँदैन यहाँ।
अहिलेको जमानामा एउटा सानो मान्छे पनि इन्डिया बोर्डर छिर्यो भने 400 500को सामान हुन्छ हो, 100 रुपियाँ हुन्छ खै कसले
त्यो 100 रुपियाँको नियमले गर्दाखेरि हाम्रो बजार अहिले खुब चहलपहल भएको छ, हाम्रो व्यापार व्यवसाय बढेको छ, राज्यलाई कर पनि बढेको छ। त्यस्तो कुराहरू इन्टरभ्यूमा भन्दै थियो क्या। त्यहाँ उद्योग व्यवसाय सङ्घको एउटा नेपाली व्यवसायहरूको अध्यक्ष हो कि को हो, इन्टरभ्यू हेरेको थिएँ। अनि अब हेर्नुहोस्, दुई पाटाबाट सोच्ने कुरा हुन्छन्, अब आफ्नो सोचाइ हो है। म चाहिँ 100 हजार त बुझिनँ मैले।
होइन, नेपालीलाई सपोर्ट गर्नुपर्छ, हामीले सपोर्ट गर्नै पर्छ आफ्नो देशलाई, त्यो कुरो मैले मानेकै छु भनेको हो। तर कस्तो भन्दाखेरि दुई तिहाई व्यापार पनि हेर्नुपर्छ, अरू कुरो पनि हेर्नुपर्छ, रिलेसनसिप पनि हेर्नुपर्छ, तपाईँले कुनमा फाइदा कुनमा घाटा हेर्ने पनि हेर्नुपर्छ होला होइन? कतिचोटि हेर्नुहोस्, कतिचोटि सुन्नु सुन्नु सुन्नुहोस्, म एउटा कुरो भन्दैछु एमएसआर, एउटा कुरो बोल्न दिनुहोस्, एउटा कुरो बोल्न दिनुहोस् न, एकचोटि बोल्न त दिनुहोस्,
अहिले भनेको हाम्रो अर्थलाई चाहिने हो, त्यो परराष्ट्र नीतिमा के आबद्ध छ त्यसले हेर्ने हो। अहिले देशलाई एउटा कदम चलायो, अर्थको रूपमा चलायो। परराष्ट्र नीतिले के भन्छ त्यसमा अर्को कुरा गरौँला, हामी गफ गरौँला।
सुन्नुहोस् न, सुन्नुहोस् न, तपाईँ घरबाट बिहाबारी गरेर पठाउनुहुन्छ होला दिदी बहिनीलाई, दिदीलाई या बहिनीलाई। तपाईँ त्यो बेला पैसा कति दियो भनेर हेर्नुहुन्छ?
त्यस्तोले अर्थ राख्दैन क्या तपाईँको कुरा, त्यो कुराले अर्थै राख्दैन त देश बनाउनेमा।
रोटी बेटीको सम्बन्धको त्यस्तै भावनात्मक हुन्छ सर।
रिलेसनसिपले देश बनाउनेमा अर्थ लाग्दैन भनेर
हजुरले भनेको जस्तो यस्तै कुराहरूले गर्दा चाहिँ हाम्रो अस्तित्वमा नै एउटा अस्तित्वमा नै
रोटीले अर्थ राख्दैन। सधैँभरि भाइ बहिनी भइरहन्छौँ हामीहरू।
होइन, झोलेसम्म ठिक थियो, हिमाल भइसकेपछि जिन्दा त के हो, आइक्यू नै पुग्छ कि के हो नेपालीहरू?
उनीहरूको दखल भइसक्यो क्या नेपाल। त्यसलाई नै उसले कन्ट्रोल गर्न खोजेको होला नि त। रोटी बेटी भनेको छ, खुला सिमाना भनेको छ, हाम्रो सबै आन्द्रा भुँडी सबै हामी एउटै देश त होइनौँ नि।
के अरे के
फरक देशको एउटा जुन मर्यादा सिमाना हुन्छ त्यो त कायम राख्दै जानु राम्रो हो नि त नि, होइन र? सिमाना सुरक्षित हुनु।
ठिक छ त, मैले त त्यही हिसाबमा भन्दै त्यसको लागि के गर्नु पर्यो भने बोर्डर कन्ट्रोल गर्नु पर्यो।
पल सर, 1600 किलोमिटर बोर्डर छ, अब खेतबाट जानुपर्छ, बुझ्नुभयो नि?
त्यसपछि 10 गजा सबै खाली गर्नु पर्यो। 10 गजामा पुरा घरै घर छ, 10 गजामा पुरै घरै घर छ नेपालभरि। त्यो 10 गजा खाली गर्नु पर्यो नि त। ल खाली गरेर देखाओ, 10 गजा पहिला खाली गरेर देखाउनु पर्यो।
नेपाल कहिले पनि आत्मनिर्भर नहुने भयो क्या यस्तै।
हो,
नेपाल आत्मनिर्भर कहिले पनि छँदै छैन, तपाईँले बनाएर हुने हो र?
गलत बोल्नुभयो तपाईँ।
कहिले पनि छैन, हुँदा पनि हुँदैन,
किन छैन? किन छैन? किन छैन?
छँदा पनि छैन, हुँदा पनि हुँदैन।
आत्मनिर्भर किन थिएन? उनमा थिएन,
त्यो रियालिटी
पहिला पहिला थिएन भनेको सर, पहिला पहिला नेपालको आफ्नै व्यापार टिबेटसँग भोटसँग व्यापार व्यवसाय थियो हाम्रो।
जुत्तामा थिएन, सिमेन्टीमा थिएन।
के कोसँग आत्मनिर्भर थियो?
सबै भोट हाम्रो उद्योग
हामीले चाहिँ
त्यो बेला पनि
धन्दाहरू, पुरानो
एउटा व्यापारी
आत्मनिर्भर छैन
उद्योग
राम्ररी चाहिँ गर्दैन।
नेपाल।
धन्दाहरू खोलेर हेर्नु थियो कि थिएन?
अनि मुना मदन किन लेखियो त
इतिहास पनि अलिअलि पढेको छु है सर मैले, अलिअलि
त्यो बेला पनि
पलजी? ल पहिला के भने
बुझेको छु थोरै भए पनि।
आत्मनिर्भर छैन नेपाल, कहिले पनि आत्मनिर्भर छैन,
मुना मदन किन लेखिएको थियो, कसले लेखेको थियो मुना मदन?
पहिला आत्मनिर्भर थियो, अहिले गणतन्त्र आएपछि तपाईँको यो काङ्ग्रेस एमाले
कहिले हुँदा पनि हुँदैन। तपाईँहरूको सपना हो यो, सपना।
होइन होइन होइन, पलजी पलजी, तपाईँ मरिचमानको बेलाको मान्छेको लाइन
माओवादी भन्ने जातहरू जन्मेपछि देश यसरी खतम हुँदै गएको हो क्या।
आत्मनिर्भरमा थिएन भन्छन्।
देख्नु भएको छ फोटोमा? तपाईँलाई आत्मनिर्भर त्यो बेला देखाइदिउँ।
कपडा उद्योग एकचोटि कपडा उद्योग देखाएर पूर्वदेखि उनको खेती हुन्थ्यो हाम्रो देशमा, अहिले कहाँ गयो त्यो?
अनि तपाईँलाई त्यो बेला के त्योभन्दा बढी खुल्या छ त।
धेरै राम्रो भइसकेको थियो त। कति उद्योग धन्दादेखि लिएर कल कारखाना बाटोहरू सबै सुरुवात। अब त्यतिखेरै तपाईँले त्यो कलर के अरे स्क्रिन टच मोबाइल र इन्टरनेट खोजेको भए चाहिँ त्यो विकास त्यतिखेर त उपलब्ध हुँदैन थियो सर, सुन्नुहोस्।
इन्टरनेटको कुरा होइन, साधारण मान्छेले भोकमरीले मान्छेले मर्थ्यो भने नेपालमा भन्ने कुरो थाहा पाउनु थियो कि थिएन तपाईँले? गलगाँडदेखि लिएर भुकमरीदेखि लिएर सबै चिज तपाईँलाई कतिवटा रेकर्ड दिउँ पलजी?
त्यो विश्वमै थियो नि सर, नेपालमा मात्रै होइन, विश्वमै प्लेगदेखि लिएर हैजादेखि लिएर त्यो विश्वभरिकै त्यो यथार्थ हो क्या, प्राकृतिक थियो त्यस्तो।
त्यो कुरा होइन, कहाँ पोलियो कहिले उन्मूलन भयो नेपालमा, औलो उन्मूलन कहिले भयो, सबै चिज एकचोटि अध्ययन गर्नुहोस् के।
पहिला भोकमारी, अमेरिका जस्तो देश पनि भोकमारीमै थियो, गृहयुद्ध भएको थियो। तपाईँ खालि नराम्रो पक्ष मात्रै, त्यो संसारभरि विश्वको
भोकमरी भनेको खानै नपाएर चामल नखाने मान्छे कति हुन्थ्यो, ढेँडो खान्थे। तपाईँलाई लाग्न लाग्छ भने मकै सिरियल गरेर हेर्नु न।
साउथ कोरियामा पनि त्यस्तै थियो सर, साउथ कोरियामा पनि त्यस्तै थियो, मलेसियामा पनि त्यस्तै थियो।
साउथ कोरिया छोड्नु न, कहाँ थियो भने साउथ कोरियामा हुन्डाई स्यामसङ सबै संसार थियो, छोड्नु न। मान्छे यहीँ नेपालबाट साउथ कोरिया काम गर्ने जाने मान्छे कुन भेट्नुहुन्छ
हो, साउथ कोरिया त्यति होन्डा स्यामसङ ल्याउन सक्यो। हाम्रो नेपाल त तपाईँहरूको यो काम काङ्ग्रेस एमाले माओवादी पार्टीका गद्दार नेताहरूको लिडर राम्रो भएर नआएको हो नि त नेपालमा त।
कहाँ? अहिले हो त त्यो कति वर्ष पुरानो हो? होइन, पहिला सुन्नु न पलजी, सुन्नु न,
राजाले त गर्न खोजेकै थियो, महेन्द्र राजाले गर्न खोजेको हो, बुझ्नुभयो? यो गणतन्त्रवादी यो जुन अहिले आधुनिक तपाईँको यो
सुन्नु न, त्यो बेला मान्छे भोकमरीमा महेन्द्र महेन्द्र सुन्नु, महेन्द्र घोडामा गएको, ऊ पुरै नेपाल पुरै घुमेको हो घोडामा, बुझ्नुभयो नि?
ए म त राजावादी नै हुँ।
विश्व सर के अरे बिपी कोइरालाहरू पुरै घोडामा घुम्या, बुझ्नुभयो नि? बाटोमा घुम्या होइन।
सुन्नु सरहरू, आँखामा पट्टी बाँध्नुको
राजनीति भयो के देशलाई राजनीति भयो, यति बुझ्नुहोस्,
तपाईँलाई प्रमाण चाहिन्छ भने म दिउँला,
कुराहरू सुनेर
केही पनि भएन।
फोटो चाहिन्छ भने म दिउँला पलजी, कोइरालाको भिडियो चाहिन्छ भने भिडियो दिउँला।
काम छैन। उहाँले चुनाव अगाडिदेखि चाहिँ बालेनको विरोध गर्नुभएको हो। उहाँले जति राम्रो गरे पनि राम्रो मान्नुहुन्न, अरूलाई झोले भन्नुहुन्छ, रियल झोले चाहिँ उहाँ हो है सरहरू।
यति बुझ्नुहोस्, राजनीति भएको देशमा यतिखेर।
ल
अलिकति एकदम विरोध विरोध 50 दिन भएको छैन, विरोधको लागि विरोध, विरोधको लागि विरोध, उहाँहरूको आवाजबाटै एकदम उहाँहरूप्रति एकदम नकारात्मक भावना राखेको प्रश्न झल्किन्छ क्या हाम्रो जनार्दन सरको।
सुन्नु न,
अनि अर्को के के आउँछन् क्या, खैर खरानी ग्याङहरू सरहरू हुन्छ।
होइन, मैले प्रमाण दिएर कुरा गरेको छु त छैन नि। 100 रुपियाँ भने तपाईँलाई लाग्छ त?
तपाईँहरूको पूर्वाग्रही क्या बायस भएर तपाईँहरू छ नि।
ल 100 रुपियाँलाई 1000 त कमसेकम बनाएर लागू गराएको हुन्थ्यो नि त।
हामी सुन्नुहोस्, फेरि म स्वतन्त्र घन्टीको सदस्य पनि होइन, म सुन्नुहोस् घन्टीको झोला बोक्ने मान्छे पनि होइन, नराम्रो कामले नराम्रो भन्छु म।
100 रुपियाँ किन लागू गरेको त? अध्यादेश ल्याएर कानुन पास गर्ने सरकारले 1000 रुपियाँ पुऱ्याएर गरे भए त हुन्थ्यो, किन 100 रुपियाँमा लागू गर्यो?
जस्तै
पहिला यो भन्नु न। प्रश्नको उत्तर चाहिँ नदिने, उत्तर धेरै हो नि।
सर, 100 भनेको मैले भनिसकेँ, 100 भनेको सबै कुरा बन्द भने हो कि 100मा केही पनि आउँदैन, जे ल्याए पनि भन्सार लाग्ने भने हो, त्यति बुझ्नुहोस्।
त्यो त खुलाउनु भएन पहिला हामीलाई, पहिला जानकारी नै दिनु भएन।
ए 1000 भनेर राखिदियो भने तपाईँको त्यसमा कति ल्यायो कति कहाँ बिल खोज्दै हिँड्नु कति हो, अब फेरि यसको प्राइस त त्यति हो कि होइन चेक गर्दैमा त्यो पुलिसहरूले कतिलाई चेक गर्नु, केही पनि ल्याउनु नपाउने भनेपछि सकियो।
पहिला हामीलाई कसले सुनायो त नि, यस्तो पनि हुँदो रहेछ, देशको किसानलाई त्यो बन्द गर्यो भने देशलाई फाइदा हुने रहेछ भनेर कसले सिकायो त?
हेर्नुहोस्, त्यस्तो लफडा नि गर्छन्। कति फाइदा भइरहेछ त्यो कुरा कसले देखाएको छ क्या?
हाम्रो साग सब्जी दुधहरू सबै फालिने बाटोमा।
हो, त्यहाँबाट तरकारीदेखि कति चिजहरू आइरहेको थिए, जुन कुरा नेपाली किसानले इन्डियाको चाहिँ
किसानले बाटोमा दुध फालेको मतलब छैन, नेपालको किसानले तरकारी फालेको मतलब छैन, आफ्नो उखुको आम्दानी नआएको मतलब छैन।
ओ,
तपाईँलाई भारतदेखि ल्याएर बाहिरदेखि तयार
नेपाली प्राइस र इन्डियन प्राइससँग चाहिँ नेपालीले कम्पिटिसन गर्न नसकेर नेपालको चाहिँ कुहिएर जाने हेर्नुहोस्, बजार नपाउने,
कस्तो कुरा गर्नुहुन्छ भनेको राजाले पनि अलिकति नबुझ्ने कुरा चाहिँ गर्नु भएन क्या।
इन्डियाबाट औषधि हालेको चिज चाहिँ हामीले यहाँ खाइदिनु पर्ने।
महँगो तिरेर खाइन्छ, नेपाली उत्पादन खाइन्छ सरहरू।
किसानको पिर मर्का मतलब छैन, पहाडमा बस्ने हिमालमा बस्ने मान्छेको मर्का छैन।
त्यत्तिको देशभक्ति भने। अघि सरले म जति देशभक्ति, यहाँ सुन्नुहोस् न सर, तपाईँको पिएम पनि हुनुहुन्न भन्नुभएको थियो।
तपाईँले के धेरै इन्टेलिजेन्ट भयो भने मान्छेले कसरी कुरा गर्छ भनेको यही हो क्या।
तपाईँ देशभक्ति हुनुहुन्छ नि, यो कुरालाई सपोर्ट गरेर नेपाली उत्पादन, नेपाली कृषकको उत्पादन 350 तिरेर पनि केरा किनेर खानुहोस्, आलु किनेर खानुहोस्।
तपाईँ पहिला कहाँ हुनुहुन्छ?
बुझ्नुभयो?
नेपाल आएर काम गर्नुहोस् त पहिला।
म नेपालमा छु अहिले, आउनुहोस्, के प्रमाण चाहिन्छ?
ऊ आज फेरि यस्तै क्वेसनले बिगार्यो। तपाईँ कहाँ हुनुहुन्छ अझै नेपाल आएर कसैलाई जित्न नसकेपछि तपाईँ कहाँ हुनुहुन्छ नेपाल आएर कुरा गर्नु भन्नु पाउने।
हावा कुरा गरेको छैन। यहाँले त सेयर मार्केट नबढेर पनि अलिअलि के अरे दुखेसो पोखेर हो नि।
त्यही हो क्या, धेरै बोलेर तर्कले तर्क दिन सकेपछि जस्तो पनि मै सही मै माथि भन्ने कहिले पनि हुँदैन क्या। धेरै बोलेर तर्क राम्रो दिएर मात्रै सही गलत भन्ने कुरा नछुटिने भन्ने हुँदैन क्या। हाम्रो समाज बिग्रेकै बोल्ने, धेरै तर्क दिने, त्यसपछि अनि जान्ने सुन्ने लेभलमा बस्ने, त्यो धेरै बोलेर तर्क दिनेमा सही गलत सही हुँदैन है।
ल, पलजी जित्नुभयो तपाईँले, बधाई छ।
सिकाउँदैछु मैले दाइलाई।
सत्यको जित हुने नै भयो कि सत्य कुराको जितै हो,
तर प्रश्न गरेर प्रश्न
पल्टाइ
जित्नुभयो,
एकदम
सुन्न सकिन्छ
बधाई छ।
न्युमेनजी,
अझै अझै
भन्ने राख्नु पर्यो कि
एकदम तपाईँले जित्नुभयो,
दिनुपर्छ।
चुप्लाग तिमीहरू भनेर थर्काउनु भएन।
बधाई छ।
गृहमन्त्री खै अहिले भन्यो भने चुप्लाग तिमीहरू 35 वर्षको कुरो गर्छन्, घरि तिमीहरू झोले भनेको छ। यो आरोप होइन कि विषय
किन गृहमन्त्री नभएर गृहमन्त्रीको काम भएको छैन? गृहमन्त्री कोही पनि हुँदैन, अब पिएम नै हो गृहमन्त्री, लेखेर राख्नुहोस्।
अनि केही प्रश्न राख्यो भने सुन्न सक्ने धैर्य र विषयगत 35 वर्षको कुरो बोलेर के गर्यो भन्ने, जे गरे पनि प्रश्न राख्नै नपाउने, यो चाहिँ लोकतन्त्रको विरुद्ध हो।
किन चाहियो? सुन्नु न, एन्सर पाइसक्नु भयो त तपाईँले।
तर नयाँ सरकार आएपछि लोकतन्त्र पनि चाहिन्छ भन्ने।
रक्षा मन्त्रालय पनि पिएमसँगै छ पहिलेदेखि, गृह पनि पिएमसँग छ। हेर्नुहोस्, पावरफुल भनेको पिएम हुनुपर्छ। अरूलाई यो गर त्यो गर भनेर अर्डर दिने, नमान्ने गर्ने भन्दा आफ्नै हातमा राखेपछि आनन्द। काम गर्ने मान्छेले सबै आफै गर्छ।
कुनै प्रश्नको उत्तर आएन भने देश विकास नलागेको यही कारणले हो।
पचासौँजना मान्छेले रगत बगाएको, पचासौँजना गोली खाएको टाउकोमा, मैले कति अश्रु ग्यास खाएँ। प्रसङ्ग बस एकचोटि भनौँ भने त्यो मान्छे मरेको, नेपालको आफ्नो यहाँ ठुल्ठुला काण्ड भएको, देश खोक्रो हुन आँटेको त्यो चिन्ता छैन। आएको 50 दिन भएको छ, कहाँनिर भन्ने मौका पाएर भनौँ यिनीहरूलाई पेलौँ भनेर जुन दिन नराम्रो गर्न थाल्छ जनार्दन सर, त्यो दिन सबैभन्दा पहिला म तपाईँसँग आएर छ नि तिनीहरूलाई गाली गरेर बस्छु म। हेर्नु, अहिले गाली गर्ने बेला भएको छैन भन्ने कुरा मात्रै हो क्या मेरो चाहिँ।
अश्रु ग्यासले कति पोल्छ भनेर तपाईँले मलाई नसम्झाउनु। म भोगेको छु त्यो 62 63को आन्दोलनमा।
खाली गरेर खाली त्यो खेदो खन्ने बेला चाहिँ अलि भएको छैन क्या। पक्नुहोस् न, समय आउनु दिनुहोस्।
खन्नु पर्ने तिनीहरूलाई खन्नु पर्ने हो नि त त्यस्तो मान्छेहरूलाई।
सरहरू एक महिनामा यति धेरै काम गरिदिइसक्यो,
फेरि हामी युद्धमा हिँडेर
हुने हुने हुने
अहिलेसम्म
सबै बाहिर
ए रोनी ब्रो,
नगरेको काम
गएर सबै
हुने हुने बिरुवाको
के चाहिँ चाहिएको
पहाडतिर गद्दरवार भएर
चिल्लो
उहाँहरूलाई?
बसेका हो सबैजना।
नहुने बिरुवाको खस्रो पात भन्ने बुझ्नु भएको छ कि छैन? हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको खस्रो पात भन्ने बुझ्नु भएको छ कि छैन?
उहाँ तपाईँकै
त्यस्तै
तपाईँ नहुने चिल्लो पात हो दाइ।
मन्त्रीलाई के अरे पूर्वाधार अहिलेका मन्त्री के अरे लम्साललाई बुटोल आफ्नो क्षेत्र जाँदा घेरेर सुकुम्बासीहरूले तपाईँको र्याख राख्ती पारेर म जिम्मा लिन्छु, अब एक के अरे अबको दसैँसम्म तपाईँहरूलाई लाल पूर्जा दिन्छु भनेर आए। ल अब यसमा बारेमा के भन्नुहुन्छ पलजीहरू?
म भन्छु हेर्नुहोस्, दिन्छु भनेर आयो, दसैँसम्म कुर्नुहोस्, दिएन भने विरोध गर्नुहोस्, बुझ्नुभयो?
उहाँहरूले दिनुहुन्छ नि लाल पूर्जा।
तपाईँले सरकारीको पैसा आजबाट फिर्ता गर्न थालेको चाहिँ देख्नुभयो?
होइन होइन, उहाँहरूले आफ्नो उहाँले न्युमेनजी र पलजीले आफ्नो घर आफ्नो सम्पत्ति बेचेर उहाँ लाल पूर्जा दिनुहुन्छ।
बोलेको कुरा काम गरिरहेको।
तर धेरै धेरैजना बोल्नुभयो, एउटा मान्छेले बोल्नु है।
किन लाल पूर्जा दिनलाई चाहिँ सरकारले पैसा दिन पर्छ र?
धेरैजना बोल्नुभयो है,
भइरहेको सरकारी जग्गामा बसेको थिए, धेरै बसेकालाई दिइन्छ सरकारले,
धेरैजना बोल्नुभयो, धेरैजना एकैचोटि आवाज आयो कि एकजनाको विचार राख्नु पर्यो।
तपाईँ सपोर्ट गर्ने मान्छेले आफ्नो सम्पत्ति बेचेर दिनुहोस् न सरकारलाई।
बेचेर दिनुपर्ने हो र सरकारले?
यत्रो सपोर्ट गर्ने मान्छेले सम्पत्ति बेचेर सरकारलाई दिनु पर्दैन?
तपाईँ म जति देशभक्ति तपाईँको पिएम पनि छैन भन्नुहुन्छ, तपाईँ दिनुहोस् ल म दिन्छु।
गफ मात्रै दिने।
तपाईँ दिनु तयार हुनुहुन्छ?
म त सपोर्टरै होइन त, म सपोर्टर होइन।
तपाईँ म जति देशभक्ति कोही पनि होइन भन्नुहुन्थ्यो त, देशभक्ति हो नि तपाईँ दिनुहोस् त ल सरकारलाई।
हो त नि, अघि भर्खरै भन्दै हुनुहुन्थ्यो।
हावा कुरा गर्ने यार, विचार पुऱ्याएर बोल्नु सरले के बोलिरहेको छु मैले भने।
अघि भर्खरै मभन्दा देशभक्ति कोही छ भने भन्दै हुनुहुन्थ्यो।
यहाँ यत्रो धेरै सुन्ने मान्छे छन्।
झगडा नगर, मिलम है, मिलम मिलम। देश बनाउने हो, तपाईँहरू सबै हामी भएर मिलाउने हो देश। झगडा गरेर हुन्छ?
ठिक छ, पुरै प्रसङ्गमा विषयगत कुरा हो, यहाँ व्यक्तिगत त के छ र?
अब विचारमा आउनु। व्यक्तिगत केही छैन, हामी कुरा गर्न पाइयो।
छैन छैन, सबै बुझ्नेहरू हुनुहुन्छ।
होइन, कतिखेर त हामीलाई पनि डर, हामी सबै पढेर लेखेर आएको, पढे सुनेर आएको, त्यस्तो युद्धमा झम्टेर आएको, हामी बाहिर छौँ, हामीलाई पनि रहर होला देशमै भित्रै गएर देशमा गएर राम्रो देशलाई राम्रो बनाउने चाहना हुँदैन।
ठिक छ, ठिक छ, कसैलाई चित्त दुख्यो भने सरी है।
के भयो भनेदेखि धेरै पीडा सहनु पर्यो क्या। प्रत्येक व्यवसाय गर्दा पनि, सानो सानो किनबेच गर्दा पनि, जे गर्दा पनि प्रत्येक ठाउँमा कर पीडा, काण्डै काण्ड काण्डै काण्ड, थाक थाक कसैको काण्ड थाक थाक, अरबौँ खरबौँको चलखेल, गरिब जनताहरू जहिले पनि मरेको मरै, दुःख दुःख पाएकाहरू दुःख पाएको भए, गरिब गरिबको गरिब, धनी झन् धनी धनी, चलखेल, दीपक भट्ट जस्ता नालायक पात्रहरू होइन, यिनीहरू त सबै पुरानै सिस्टमदेखि आइलागेका रोगहरू थिए नि त, त्यस्तोहरू पनि गर्दैछन्, भर्खर त सुरु गर्दैछ। अब उनीहरूको कमजोरीहरू भन्दा पनि धेरै अहिले चाहिँ सकारात्मक पक्ष नै बढी देखिन्छ क्या, त्यसै पनि जनसमर्थन उनीहरूले पाएको हो।
होइन होइन, तपाईँले एउटा कुरा विपक्षको आधारमा कुरा बुझ्नुपर्छ है।
जुन दिन कमजोरी बढी हुन थाल्छन् हेर्नु सर, सबैले लखट्न थाल्छन् यिनीहरू रासोपालाई भन्यो अहिलेको सरकारलाई क्या।
होइन होइन,
अहिले नै त्यसरी हामीले खालि नराम्रो पक्षहरू मात्रै होइन,
थाहा छ देश विकासमा लौरो टेकेको छ, सिकाएको हो, सिकाएको छ, योजनाहरू भएको छ, योजनाहरू।
देश लुटेर राखेको थियो, लुटेर राखेको थियो। हेर्नु त अरबौँ अर्बको पैसा नहालिकन सेयर किन्यो, भोलिपल्ट बेच्दियो, एक पैसा लगानी नगरिकन रातारात अरबौँ फाइदा गर्यो। त्यस्तो गर्न पाइन्छ? सबै पुरानो सिस्टमको अङ्गहरू होइन त यिनीहरू। अब अहिलेको जाब सिस्टमलाई हामीले त्यो भ्रष्टाचार गरेको त थाहा छैन नि, ठुल्ठुलो काण्ड मचाएको थाहा छैन। अब हेर्दै जाउँ न।
पहिला उमेरदारी मान्छेहरूलाई लखट्यो, अब व्यापारीहरूलाई लखटौँ, अनि अब बन्छ देश, चिन्तै नगर्नुहोस्। अब यहाँ गोल्छादेखि लिएर सबैलाई थुनेर अनुसन्धान गर्ने, अनि बन्छ देश, चिन्तै नगर्नुहोस्, ढुक्कसँग बसे हुन्छ। अब
दिनु भयो नि त, अब के गर्नु त तिनीहरू अब दुई चारवटा परिवार, दुई चारजना व्यक्तिले हामीले त्यो कसैले गर्दा हामीलाई समेत असर पर्ने भयो, त्यो आफ्नो ठाउँमा छ, तपाईँको कुरा सही हो होइन।
पैसा हो पनि तपाईँ।
अब के तर उनीहरूले त गर्नु गरेको रहेछन् नि त ब्रह्मलुट होइन र? तपाईँ हामी जस्तो सोझा पैसा त हाम्रो हो नि त, त्यो हामी नेपाली जनताको हो नि त त्यो पैसा। अब दीपक भट्ट यस्ताहरूको हामीले त समर्थन गर्ने त कुरै म त देख्दिनँ।
कानुनमा रहेर रहने, लागू गर्ने, कसरी गर्ने, के गर्ने भन्ने कुरो एउटा ठाउँमा छ र स्टन्ट गर्ने र आज समात्ने, आएकै दिन भोलिपल्ट समात्ने किन हतार छ? पहिलो कुरो आएकै भोलिपल्ट समात्नु जरुरी छ?
के भन्नुभयो त्यो जस्तै ओली, त्यो म पनि भन्छु सुन्नुहोस्, ओली सुन्नुहोस् न, हो त्यो तपाईँले एकदम सही भन्नुभयो, म पनि त्यही भन्छु क्या।
समात्न मिल्छ, ठिक छ, अनुसन्धान गर्न मिल्छ।
ओलीलाई सुरुमै समातेर थुनेको जसरी छोड्नु सट्टा बालेन सरकारले के गर्नु सक्थ्यो भनेदेखि एकैचोटि फाइलहरू उसको के के ललिता काण्ड भन्ने छ, सबै काण्ड केसहरू।
यो यहाँ हेर, यहाँ हेर, यति धेरै आदर्शका कुरा गर्नुहुन्छ नम्जी, हेर्नुहोस्। अनि समातेर भोलि छोडेको चाहिँ अदालतले हो कि सरकारले छोडेको हो?
अनि मैले भन्न खोजेको
नभएपछि
भन्नुहोस् त, त्यो
यसरी जाग्न पर्थ्यो कि कहिले पनि छुट्ने
मान्छे न्यायको लागि अदालत जानु पर्यो।
छोडेको कसले हो पहिला भन्नु न।
छुट्ने किसिमले।
छोडेको कसले कसलाई भन्ने कुरो होइन, तपाईँको दम रहेछ भने पब्लिकमा ल्याउन सक्नु पर्यो नि त फाइल, अनि त हाल्नु पर्यो नि जेल, दम हुनु पर्यो नि त
मैले भन्न खोजेको चाहिँ त्यो त्यस्ता मान्छेहरूलाई यसरी जाग्नु पर्थ्यो क्या न्युगेनजी। न्युगेनजी मैले के भन्न खोजेको भने त्यस्ता मान्छेहरूलाई यसरी
किन
मुद्दामा, त्यतिको
समाउनु पर्थ्यो कि समाएर
तपाईँको जे पनि
समात्नु पर्यो
पत्तै नभइदिने
सरकारले
नि।
क्या।
लागू गर्यो ल, के अरे उताबाट इन्डियाबाट आउने सामानमा कर लाग्ने भनिदियो, त्यो नि अदालतले बोल्नु पर्ने। हरेक कुरा जे गर्यो किन
अदालत छ क्या अहिले सबैभन्दा खराब अदालत पुरानो सिस्टमसँग कति टाँसिएको रहेछ,
अदालतले भनेको छैन त्यो कुरा, यही कुरा
सब त्यहाँ चाहिँ एमाले काङ्ग्रेसका झोला बोकेका न्यायाधीश छन्, अब तिनीहरूलाई सबैलाई हटाउन चाहिँ उ
कति बायस रहेछ भन्ने कुरा झोले नै रहेछन् क्या न्यायाधीशहरू क्या। अनि
एउटा कुरो भनौँ है,
के अरे।
पार्टीका झोले, पार्टीका कार्यकर्ता न्यायाधीश क्या, अनि केही लाग्छ देशको?
एउटा कुरो भनौँ है, क्यापिटलिस्ट मार्केटमा लागेको मान्छेले क्यापिटलिस्ट व्यवहार देखाउनु पर्यो है। सोसलिस्ट व्यवहारको गफ गरेर क्यापिटलिस्ट मार्केट चल्दैन है।
किन अनि सरहरू जसले जे गरे पनि हुने हो?
यो कुरो बुझ्नु पर्यो। यो क्यापिटलिस्ट मार्केट हो, यसको नामै पुँजी बजार हो
त्यत्रो चाहिँ धाँधली गरेको देख्नु भएन तपाईँले?
होइन। यसको नाम सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, पहिला सुन्नुहोस्।
सबैलाई छोड्नु पर्ने हो?
यो क्यापिटलिस्ट मार्केट सुन्नुहोस् न, यो सोसलिस्ट मार्केट होइन, यो क्यापिटलिस्ट मार्केट हो।
हावा कुरा गर्ने यार। गलत गर्नेलाई छोड्नु हुँदैन हेर्नुहोस्।
यसको नाम पुँजी बजार हो। यो यही हिसाबमा चल्छ होइन।
देशै डुबाउन ला रहेछन् भन्ने कुरा सुन्नु भएन अर्थमन्त्रीले?
तपाईँले यहाँ मार्केट मेकरलाई हटाएर, सुन्नु सुन्नु, पहिला कुरो त पहिला कुरो सुन्नुहोस् न।
खोक्रो बनाएर के गर्न रहेको थियो भन्ने कुरो।
तपाईँले मार्केट मेकरलाई हटाएर मार्केट मेकरहरूलाई धरपकड गरेर तपाईँले केही उन्नति गर्नुहुन्न, घाटा तपाईँलाई नै हुने हो।
त्यत्रो अपचलन गरेर भएभरको चाहिँ कम्पनीको पैसाले चाहिँ सेयर किनेर अनि मार्केट मेकर बन्ने, आफ्नो पैसा ल्याएर किन्नु न।
तपाईँले भोलि त्यसको फाइदा केही पनि पाउनु।
एनआरआइसी र के एचआरएलको पैसा, एनएमआइसीको पैसा, भएभरको कम्पनीको पैसा अपचलन भनेको के हो?
तपाईँको सुन्नुहोस्, त्यो अमेरिकामा पनि हुन्छ, त्यो अमेरिकामा पनि हुन्छ।
पब्लिकको पैसा होइन त्यो। हावा कुरा गर्नुहुन्छ यार। सपोर्ट गर्ने र विरोध गर्ने भन्दैमा जे पाए त्यो कुरालाई सपोर्ट नगर्नुहोस्।
तपाईँको लागि हावा हो, तपाईँको लागि हावा हो। त्यो अमेरिकामा पनि हुन्छ। क्यापिटलिस्ट मार्केट भनेको क्यापिटलमा चल्छ त, पुँजी बजार हो यो, पुँजीबाट चल्छ, पुँजी बिना मार्केट चल्दैन। तपाईँले त्यति कुरो बुझ्नुहोस्। यसलाई तपाईँले सोसलिस्ट मार्केट बनाउन खोज्नुभयो भने मार्केट
त्यही हो, त्यही हो, तपाईँलाई जे गरेर भए पनि अर्काले चाहिँ तपाईँको सेयर बढाइदिनु परेको छ होइन।
सुन्कार सर यस्तो भयो क्या, यो त तपाईँको कुरा सुन्दा त होइन होइन न्यु सर एकछिन ल, केपी ओली प्रचण्डहरूले भाषण दिन्छन् नि, मार्क्स कार्ल मार्क्स लेनिन के के माओइस्ट के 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 विदेशी नेताहरूको पुरै नाम रटाएर जसरी माओवादीको उक्सायो नि, सिद्धान्तको कुरा गरेको छ, ठुल्ठुला राजनीतिक शब्दहरू प्रयोग गरेको छ, के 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 बनाएको छ। त्यो छ नि, त्यो अलिकति तर्क, त्यो वादहरू, यस्तो तर्क शब्दहरू प्रयोग गरेर मात्रै काम छैन है।
मैले कहिले पनि गरेको छैन।
च्याटजिपिटी
मैले त समाज,
पहिला पहिला नेताहरू त्यही
च्याटजिपिटी
मैले त हेर्नुहोस्, सधैँ के भनेको छु भन्दाखेरि ओशोको किताब पढ्नुहोस्, समाजवाद से सावधान भन्ने एउटा किताब छ।
वाद।
म समाजवादको एकदम अगेन्स्ट मान्छे हो, बुझ्नु
केही पनि नपढ्नु, देशवाद पढ्नु, देशलाई प्रेम गर्नु, देश राख्नु, देश विकास हुन्छ, देशको शिक्षा विकास हुन्छ भनेर सोच्नु, देशवाद मात्र राख्नुहोस्।
समाजवाद से सावधान भन्ने किताब पढ्नुहोस्। म त्यो एकदम त्यसको सपोर्टर हुँ, बुझ्नु। म क्यापिटलिस्ट मान्छे हुँ, म क्यापिटलिस्ट मान्छे हुँ। म गलत कुरोको सपोर्ट गरेको होइन। कसैले गलत गर्छ भने हो, त्यसको म सपोर्ट गर्दिनँ। तर क्यापिटलिस्ट मार्केटमा क्यापिटल र पुँजीलाई नै हानेर 24 घन्टा हानेर सोसलिस्ट मार्केट बनाएर क्यापिटल मार्केटलाई उन्नति गराउँछु भनेर सोच्नुहुन्छ भने तपाईँहरू भ्रममा हुनुहुन्छ।
एउटा भनाइ छ नि, तपाईँको पेट भएको छ भने क्यापिटलिस्ट र सोसलिस्ट केही पनि छुट्टिँदैन है सर। सबभन्दा पहिला पेटकै कुरा आउँछ।
पेट भएको देश क्यापिटलमा चल्दै चल्दैन। त्यो भनेको तपाईँले भनेको कुरो नै मिल्दैन यहाँ है। भोको पेट भएको मान्छे क्यापिटल मार्केटमा आउने नै होइन है।
तपाईँ जति भुक्नुहोस् नभुक्नुहोस्, देश बनाउनु भएन भने तपाईँहरू मर्नुहुन्छ।
पहिलो कुरो भोको पेट भएको मान्छे गएर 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 काम गर्ने हो, क्यापिटल मार्केटमा आउने होइन।
देश बनाउन सक्नु भएन भने तपाईँ मर्नुहुन्छ। तपाईँको देश भएन भने तपाईँ मर्नुहुन्छ, त्यति हो।
क्यापिटल मार्केटमा भोको पेट भएको मान्छे आउने होइन।
युद्ध भएको इजरायल, इरान सबैको युद्ध भएको देशको लागि।
यो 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 कसैको लागि चिट्ठा र लोटरी होइन। चिट्ठा लोटरी कमाउँछु भनेर आउने ठाउँ पनि होइन। मसँग पैसा छैन, म यहाँबाट लोटरी कमाउँछु भनेर आउने ठाउँ पनि होइन। यो पुँजी बजार हो, पुँजी भएको ठाउँ हो।
ठगेर खान पाइन्न नि फेरि, ठगेर खान पाइन्न, ठगेर खान पाइन्न।
बुझ्नु नि, यसको नामै पुँजी बजार हो।
नेपालको कानुन सरकारको दिएको अधिकार प्रयोग बिना सम्पत्ति लगानी गरेर चोरेर देशको जनतालाई लुटेर लगानी गर्न
पुँजी भए आउनुहोस्, पुँजी नभए जानुहोस्। त्यसरी बुझ्नु।
पुँजी नभएका मान्छेहरूले रातारात करोडौँ करोडौँ अर्बौँको सेयर किनेर बेचेर कमायो भन्ने कुरो भयो क्या थिङ्कर सर।
पाइन्न। मेरो देशको कानुनमा छ यो।
कस्तो कुरा नबुझ्नु भएको हजुरले? पुँजी तपाईँले सही भन्नुभयो हजुरले, पुँजी भएकालाई गर्ने हो, तर पुँजी नै नहालिकन यहाँ रातारात चलखेल भयो क्या।
मैले तपाईँले भनेको पुँजी, मैले गलत मैले भनिगएँ त, मैले भने त गलत गर्नेको मैले सपोर्ट गर्दिनँ, गलत गर्नेको सपोर्ट गर्छु भनिनँ मैले। तर तपाईँले के पनि बुझ्नु पर्यो भन्दाखेरि क्यापिटल ल्याउने मान्छेलाई तपाईँले दुःख दिएर क्यापिटल मार्केटमा आउँदैन। क्यापिटल मार्केटमा नआइसकेपछि, पुँजी बजारमा नआइसकेपछि पुँजीबाट चल्ने बजार टिक्दैन। तपाईँले त्यो कुरो बुझ्नु पर्यो भन्न खोजेको मात्रै हो।
उद्देश्य कुन आधारमा ल्याएको थिए, कसरी ल्याएको थिए, त्यो व्यक्तिहरूको उद्देश्य त्यत्रो धनाढ्य हुनु पर्यो।
त्यसरी बुझ्नु पर्यो। मैले यो भनेको होइन कि गलत गर्ने मान्छेलाई तपाईँ सपोर्ट गर्नुहोस् या म सपोर्ट गर्छु भनेको छैन।
ल ल, पाँचवटा घर देखाउनुहोस्, पाँचवटा घर देखाउनुहोस्, पाँचवटा घर बनेको छ।
गलत गर्ने मान्छेलाई गलत हो भन्नुपर्छ, त्यो मैले पनि मानेको छु।
सुन्नुहोस् न, मैले तपाईँलाई एउटा क्वेसन राखिदिन्छु नि त।
हस् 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 भन्छु।
पाँचवटा घर बनाएको छ नेपालमा, ठुलो उद्योगहरू पाँचवटा छ सातवटा चलिरह, सबै चल्नु पर्ने, तिनीहरू किन चलेनन्? त्यो के आधारमा आएर चलाउन खोजे? हाम्रो अरू उद्योग धन्दाहरू चाहिँ सञ्चालन नहुने, तिनीहरू कुन नियममा टिकेर कसरी आए? त्यसमा चलखेल भएको छ कि छैन?
त्यसको लागि तपाईँले व्यापारीलाई गाली गर्नुभन्दा ब्युरोक्रेटलाई गाली गर्नु पर्यो नि त, होइन र? जसले पैसा खाएर स्वीकृति दियो होला।
तपाईँले अघि भर्खरै ब्युरोक्रेटको समर्थन गर्दै गर्दाखेरि, कुरा गर्दै गर्दाखेरि त्यसको तपाईँ त्यहाँ आपत्ति देखाउनु भएको थियो।
मैले कहिले पनि ब्युरोक्रेटको समर्थन गरेको छैन। मैले पुँजी बजार हो र क्यापिटल मार्केटमा क्यापिटलिस्टलाई सपोर्ट गरिरहेको छु। ब्युरोक्रेट भनेको क्यापिटलिस्ट हुँदै हुँदैन, मैले सपोर्ट कसरी गरेँ?
र डिफ्रेन्ट बताउनुहोस् त्यसको। तपाईँले अघि मैले सपोर्ट गर्नु, त्यसको बारेमा सपोर्ट गर्नु भन्दाखेरि एकजना दाइले गोल्छाहरूलाई समात्यो, यो समात्यो भनेर त्यसलाई तपाईँले प्रमोट गर्नुभयो,
ब्युरोक्रेट भनेको कहिले पनि क्यापिटलिस्ट हुँदैन। तपाईँले तर्कै अर्कै गरिदिनु भयो अहिले। अनि एमए सर त कहाँ मैले प्रमोट गरेँ?
त्यसलाई तपाईँले प्रमोट गरिदिनु भयो।
मैले ब्युरोक्रेटलाई कम प्रमोट गरेकै छैन। ब्युरोक्रेटले पैसा खान्छ भने क्यापिटलिस्ट गल्ती होइन भनेको हो मैले। त्यो त ब्युरोक्रेटको गल्ती हो नि त, उसले पैसा खाइरहेछ, उसले काम गरिरहेछ, त्यो त त्यहाँ नियमन गर्नु पर्यो नि त। क्यापिटलिस्टलाई गाली गर्ने बसेर, जसले क्यापिटल ल्याइरहेछ, जसले आफ्नो घरको पैसा ल्याइरहेछ, लगानी गरिरहेछ, 10 जनालाई जागिर दिइरहेछ, त्यसलाई गाली गर्ने बसेर।
अर्कालाई जागिर दिइरहेछ, बिजनेस क्रिएट गरिरहेछ, यही देशमा गएर त्यसलाई एकको दुई गरिरहेछ, इकोनोमीलाई चलायमान बनाइरहेछ।
बिजनेस क्रिएट गरिरहेछ, हजारौँलाई जागिर दिइरहेछ, त्यसलाई गाली गर्ने यहाँ बसेर।
अनि एमाले काङ्ग्रेसलाई जग्गा दिएछ होइन।
इकोनोमी चलायमान भनेर तपाईँलाई पैसा दिइरहेछ, सबै यो घुमेको पैसा सबै क्यापिटलिस्टले गर्दा मात्रै छ। त्यो क्यापिटलिस्ट जति सबैलाई यहाँ दुःख दिने हो भने तपाईँको घरमा पनि भोलि भात पाक्दैन। तपाईँहरूलाई थाहा छ त्यो कुरो? त्यो कुरो बुझ्नु पर्यो नि।
ए बाबा, त्यो तपाईँले साँगुरोमा साँगुरो सोचमा जानुभयो कि साँगुरो सोचमा दुई चारजना व्यक्तिको खोल्टीमा भरिएर क्यापिटल स्ट्रक्चरको बारेमा कुरा गर्नुभयो, तर जिल्लामा, प्रत्येक गाउँमा, प्रत्येक ठाउँमा, प्रत्येक जिल्लामा उद्योग जानुपर्ने हो नि त नि।
आफ्नो घरमा नआएसम्म गाली गर्न सजिलो हुन्छ। होइन होइन सर, यहाँ जति सबैजना सुन्नु सर, सुन्नु सर, सुन्नु सर, एकताल सुन्नुहोस्। प्रत्येक गाउँमा, नेपालको प्रत्येक गाउँमा सुन्नुहोस्, बिना क्यापिटलिस्ट नेपालको प्रत्येक गाउँमा भात चल्दैन, यति कुरो बुझ्नुहोस्।
किन जान सकेन?
त्यही क्यापिटलिस्ट घुमाएको पैसा घुमेर मात्रै त्यहाँ पुग्ने हो।
किन चलेन?
त्यही क्यापिटलिस्टले दिएको जागिरबाट आएको पैसाबाट त्यहाँ पुग्ने हो, बुझ्नु बुझ्ने? त्यही क्यापिटलिस्टले रेमिटेन्स पनि त्यही क्यापिटलिस्टकै कम्पनी हो। त्यो जुन रेमिटेन्स यहाँ आउँछ नि, तपाईँले पठाउनुहुन्छ नि, त्यो लग्दिन पनि त्यही क्यापिटलिस्ट चाहिन्छ तपाईँको घरमा, बुझ्नुभयो बुझ्नु भएन? त्यो क्यापिटलिस्टले तपाईँले पठाएको पैसा
अनि के गर्ने हो त?
तर साँगुरो भएको थियो, अझै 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 त्यसलाई अलि ठुलो बनाउनु हो।
घरमा लगिदिएन र बिचैमा खाइदियो भने पुग्दैन, बुझ्नु बुझ्नु भएन?
मैले माने, तपाईँले भनेको कुरा मैले माने। पहिला पहिला चाहिँ पाँचवटा घरानामा चल्थ्यो भने अहिले देशभरि चलाउनु पर्छ भन्ने मेरो धारणा हो।
बुझ्नु बुझ्नु भएन? अनि त्यो क्यापिटलिस्ट जसले यहाँ जागिर दिइरहेछ, हजारौँलाई पालिरहेछ, लाखौँलाई पारेछ होइन, अनि त्यसलाई गाली गरेर चाहिँ देश बन्छ चाहिँ?
पहिला पाँचवटा घरमा चलेको थियो होला, पाँचवटा व्यावसायिक थियो, व्यावसायिक गर्ने मान्छे थियो होला।
एमएजी तपाईँको सबको रिस हाम्रो देशमाथि पोख्ने होइन के, हाम्रो देशको
अब
हजुर,
त्यो सबलाई गएर कसले को सबले तिमीलाई दुःख दियो त्यसलाई पोख्ने हो कि।
देशभरि चलाउनु पर्यो भनेको हो कि।
तपाईँ एक्लो हुनुभयो भन्दैमा हाम्रो देशमा रिस पोख्ने होइन। तिमीहरू सुतेर मस्ती गर्ने, हामी यहाँ घोडा धोसेर काम गर्ने देश छोडेर भनेर रिस पोख्ने होइन। एमएजी तपाईँले पोख्नु भएको थियो।
क्यापिटलिस्टलाई कहिले गाली नगर्नुहोस्। हेर्नुहोस्, क्यापिटलिस्ट भनेकै तपाईँको घरमा पैसा पुर्याइदिने मान्छे हो, यो कुरो बुझ्नुहोस्।
एमएजीले थिङ्करजी, एमएलजीले लास्ट टाइम के गर्नुभएको थियो भने हामीहरू घुँडा धोसेर विदेश गएर काम गरेर पैसा कमाउने, तिमीहरू नेपालमा सुतेर बस्ने, तिमीहरूले दुःख पाउनुपर्छ भनेर रुनु भएको थियो।
उहाँले के बुझ्नु भएको छैन भन्दाखेरि त्यो म्यान पावरवाला जसले उहाँलाई पठायो नि त्यो पनि क्यापिटलिस्ट हो। जसले उहाँलाई जागिर दिइरहेछ त्यहाँ र तलब दिइरहेछ त्यो पनि क्यापिटलिस्ट हो। अनि उहाँले पैसा पठाउनुहुन्छ नि, पैसा पठाउनुहुन्छ रेमिटेन्सवाला छ त्यो पनि क्यापिटलिस्ट हो। उहाँको घरमा पैसा पठाइदिन्छ त्यो पनि क्यापिटलिस्ट हो। त्यो
त्यो चोर
हामीले
सबैजनालाई, त्यो सबैजना
हो भन्नु न, चोर हो,
नमस्कार
भएन भने
चोर हो, चोर हो, चोर
हामीले दुःख
एमएजीले के गर्नु?
चोर चोर हो,
पाउनुपर्छ रे। हजुर।
यसको मतलब
नेपालमा बस्नेले दुःख पाउनुपर्छ, हामी दुःख गरेर विदेशमा टन्न रेमिटेन्स कमाएर देशलाई माया गर्ने,
हो,
चोरहरू
तिमीहरूले देश बिगार्ने हो भनेर थर्काउनु भएको थियो पलजी।
यसको मतलब यसको मतलब केपी
चोरहरू
त्यता
के रे?
चोरहरू चोरको आखिर
क्यापिटलिस्टलाई गाली नगर्नुहोस्, त्यति भनेको मैले।
त्यता नजाम होइन।
आखिर चोरको चोरको कुरा मिल्ने है।
हामी दुःख गर्ने विदेश आएर रेमिटेन्स कमाएर देशलाई भान्ने, तिमीहरू नेपालमा
नजाम। हजुर।
अनि चोर चोर मिलेको थाहा छैन त।
बसेर सुती सुती खाने झोलेहरू
अनि
कति भयो र
भन्नु
योगेश भट्टराईले भने होइन,
यार त्यो क्वेसन?
एमए दाइले गाली गर्नुभएको थियो।
त्यता नजाम, त्यता नजाम होइन।
अनि काङ्ग्रेस एमाले मिलेपछि अरू को छ र यहाँ भने होइन अस्ति क्वेसन गर्ने को छ र यहाँ भने होइन योगेश भट्टराईले।
आयुष दाई, आयुष दाई हाम्रो एकदमै
एमए सरले बुझ्नुभयो, एमए सरले बुझ्नुभयो होला, उहाँ बाहेक सबै क्यापिटलिस्ट रहेछन् भनेर।
एमए दाई झोले हो होइन। त्यता अरू कुरा नजाम, एमए दाई झोले हो होइन, अरू कुरै भन्नुपर्ने।
होइन, एमए सरलाई त्यस्तो भन्नु भएन।
ऊ आयो फेरि झोले एउटा ठुलो झोले आयो।
परिवार यो सबै छोडेर कोरिया बसेर हामीले गर्ने, तिमीहरू चाहिँ रमाइलोसँग बस्ने नेपालमा, तिमीहरूले पनि भनेर
त्यतातिर
दुःख पाऊ।
एमएजीले
नजाम होइन, त्यतातिर नजाम।
हो क्या एमएजी भन्नु त?
हाम्रो आयुष दाई,
मैले त के को बारेमा भनेको थाहा?
देश बिगार्ने यिनी झोलेहरू हो कि
आयुष दाई सुन्नुहोस्,
मैले के को लागि भनेको?
तिमीहरू झोले हो, तपाईँहरूलाई देशको मायै छैन भन्नुभएको थियो।
राजनेताहरूलाई त्यो दुईटा झगडा गर्छ, पार्लियामेन्टमा कुरा गर्छन्, झगडा गर्छन्, तिनीहरूलाई भनेको म।
मार्केट पनि चाहिन्छ होइन, देशमा क्यापिटलाइज। हामी
ए सम्राट दाई, सम्राट दाई सुन्नुहोस् न एकछिन।
मलाई उद्योग धन्दातिर मलाई अझै ज्ञान छैन।
हरेक मान्छे धनी भएको हामी खुसी हुन चाहन्छौँ।
एमए दाई एकछिन, एकछिन म्युट हान्नुहोस् त एमए दाई।
मलाई ज्ञान छैन त्यस्तो बारेमा अझै।
हजुर हजुर, एमए दाई एकछिन म्युट हान्नु त।
उद्योग धन्दामा कसरी कसरी मान्छेले लगानी गर्छन्, के हुन्छ दाइत्व थाहा छैन मलाई त।
एकछिन एकछिन एकछिन।
त्यो पार्लियामेन्टमा त्यस्तो हुनु हुँदैन, तिमीहरू चोरहरू गजाहरू, हामी दुःख गरे त्यहाँ तिमीहरू झगडा गर्छौ, झगडा गरेर बस्छौ, म नै देशको प्रधानमन्त्री हो भनेर
भन्नु नपाउने।
होइन होइन, एमए दाईले उठाएको
भनेको।
हो हो दाइ, त्यो एकचोटि दोहोऱ्याइदिनु न, तिमीहरू नेपालमा बस्नेहरूलाई भनेर थर्काइदिनु त झोलेहरूलाई।
कुरा एकदमै राम्रो हो होइन। एमए दाईले भनेको कुरा एकदमै राम्रो कुरा हो।
फेरि रिपिटका टेलिकास्ट गरिदिनु त।
एमए दाई जतिको
तिमीहरू झोले छौ, देशको लागि निर्माण गर्नुपर्छ, बाटो बनाउनुपर्छ, हाम्रो पार्लियामेन्टमा गएर झगडा नगर भनेर भनेको मैले।
हो त, हो त, एमए दाईले भनेको कुरा एकदम राम्रो हो होइन।
यसको मतलब विदेशबाट रेमिटेन्स आउँछ भनेपछि, विदेशबाट रेमिटेन्स आउँछ भनेपछि जे पाए त्यही गरेर यहाँ उद्योग कारखाना नखोल भन्न खोज्या हो।
पनि चाहिँ होइन विदेशमा नेपालमा बस्ने नै गौरवशाली हो, नेपालमै होइन खुन पसिना कमाउनेलाई नै म मान्छु।
त्यता नजाम होइन सम्राट दाई, त्यता नजाम होइन।
त्यो विदेश गएर करोडौँ कमाउँछन् भने पनि म मान्दैन हेर्नु।
काङ्ग्रेस एमाले जस्तै भएको उद्योग बेचेर खाऊ, विदेश जाऊ भन्नु खोज्या हो भने के।
होइन होइन, त्यता नजाम होइन।
होइन, नेपालमै मेहनत गर्छ भने त्यो नेपालीको छोरा हो हेर्नुहोस्, त्यो
अनि कता जाने त? जाने चाहिँ कता?
मैले बल्ल थाहा पाएँ
विदेशमा जान्छ करोड कमाउँछ भने त्यो होइन।
अनि भ्रष्टाचारीलाई पनि नसमाऊ।
को आएछ भन्दा यो बो आएछ, यसले क्वेसन राखेर धन्य पार्छ मलाई।
अनि अनि भ्रष्टाचारीलाई पनि नसमाऊ, छानबिन पनि नगर, जे हुन्छ हुन्छ, सेयर मार्केट बढाऊ भन्नु खोज्या हो।
होइन, छानबिन सर,
त्यो कुरा छोडिदिउँ होइन एकछिनलाई।
सेयर मार्केट त अब बढेको बढे हो होइन, सेयर मार्केट त यतिकै बढ्छ होइन सर।
सुन्नुहोस् न, सुन्नुहोस् सम्राट दाई, सम्राट दाई, एउटा
बढ्छ के, आत्तिनै पर्दैन।
सेयर मार्केट यो मरेको मलामी हो होइन, मरेको मलामी जाने ठाउँ हो।
बढे बढोस्, नभए यो नभए भने हामी खान पाउँदैनौँ त।
यो मरेको मलामी ठाउँ हो।
हँ? फेक बन्छ भने जाओस् न बिहोमा के भयो।
एउटा के ल्याउनु पर्यो नीति भनेपछि परो त्यो जुन प्रमोटरको यो प्रमोटरको 3 वर्ष लगिन्छ त्यो सुरुमै बेच्न मिल्ने त्यो सिस्टम चाहिँ ल्याउनु पर्यो हेर्नुहोस्।
अँ, नीति राम्रो हुनु पर्यो।
होइन, त्यो कुरा एकछिन छोडिदिउँ होइन सम्राट दाई।
मार्केटलाई दिगो विकास चाहिन्छ भने।
सम्राट दाई सुन्नुहोस्, अब हिजो र आज, अस्ति हिजो र होइन, अस्ति शुक्रबार र आज बुटवल पावर रातो क्यान्डल बनाएको, तर 5% माथि बढाइसकेको छ। कुरा के हो सम्राट दाई?
त्यो त मजाले भर्छ बिबिसी।
रातो देखाएको छ, 5% माथि बढाएको, के हो कुरा?
होइन,
हरिश दाई, टेक्निकल हेर्ने मान्छेहरू भन्नु त।
होइन होइन होइन, अहिले फोकटिया गफ गर्ने टाइम हो कि मार्केटको गफ गर्ने हो?
जाऊँ न,
मार्केटको।
फोकटिया कुरा गर्ने हो कि मार्केटको गर्ने हो, दुईटामा एउटा छानबिन गरौँ होइन, क्यापिटल
मार्केटतिर जाऊँ होइन।
छान्नु पर्यो पहिला मार्केटको गफ गर्ने हो नि, मार्केटको गर्नु पर्यो।
एउटा छानबिन गरौँ।
अहिले फोकटे गफ भइरहेको थियो त फेरि मार्केटको गफ कसले ल्याएको?
राजनीति भनेको फोकटिया गफ हो। कुरालाई र कुलोलाई जता जता कुलोलाई जता लगायो त्यतै लाग्छ, कुरो पनि जता लगायो त्यतै लाग्छ।
यस्तो गरौँ न त, काङ्ग्रेस
कुरा कहाँ लाउने अब भन्नु।
काङ्ग्रेस एमाले जस्तो, काङ्ग्रेस एमालेलाई जस्तै ठुल्ठुला व्यापारीलाई चन्दा दिन लगाम, सेयर बढाउन लगाम भइहाल्यो नि त, होइन?
म म त पार्टीको मान्छे होइन, केही होइन। हेर्नुहोस्, कुनै पार्टीको स्वतन्त्र व्यक्ति म त।
अँ,
यो राजनीति भनेको भाग्छु हेर्नुहोस्।
पहिला पनि त्यस्तै चलन थियो नि त।
यो चोरी खाने ठाउँ हो भन्छु म।
पहिला पनि त्यस्तै चलन थियो नि त, त्यही भन्न खोजेँ होइन।
ठगी खाने, ढाँटी खाने, झुट्टै झुट।
काङ्ग्रेस एमाले कोही चाहिँदैन। हेर्नुहोस्, मार्केट अलिकति स्टेबल भयो भने मार्केट भयङ्कर डाउनमा छ, टिप्नुहोस्। अहिलेसम्म टिप्न सकेकोसम्म टिप्नुहोस्। मार्केट भयङ्कर डाउनमा छ। सबै खेलाडीहरू हेरेर पर्खामा बसेका छन्, तुरुन्तै टिप्छन्।
मैले
हो,
एउटा राम्रो न्युज आउने बित्तिकै तपाईँहरूको चान्स हो यो, पक्रेर बस्नुहोस्। सक्नुहुन्छ भने किनेर बस्नुहोस् है।
किन्नु किन्नु हो,
गुड न्युज, गुड न्युज आउँदैछ भन्छन् होइन। बजेट नीति गजब।
हाइड्रो किन्नु, हाइड्रो ब्याङ्क।
यहाँ मैले के लेखेको छु, फाइनेन्स, हाइड्रो, ब्याङ्क होइन, यो तिनवटा चिज
सरले भनेको कुरा साह्रो चित्त बुझ्यो है मलाई।
म सही कुरो गर्छु नि सर।
मिलाएर मिला।
मेरो पनि मैले आफूले पनि त्यही गरिरहेको छु थिङ्कर सर। अब 2-4% तलमाथि हुन्छ, जो हुन्छ।
एकदम अहिले भनेको मैले अस्ति नै भनिदिएको थिएँ 2700मा।
सकेको दुई चार सय किता, सकेको 200-400 किता पनि थप्दै गइरहेको छु। अब गल्ती गरिरहेको छु कि बेटी गरिरहेको छु, समयले बताउला।
एकदम होइन होइन होइन, तपाईँले गल्ती गर्नु भएको छैन।
म फ्याल्दा पनि फ्याल्दिनँ हेर्नु, फ्याल्ने भए पहिल्यै फ्यालेको फ्याले फ्याले
2700
के के के
हुन्थ्यो। अब आफ्नो कक्षा अनुसारको ठुलै पैसा
मार्केट 2700 भन्दा तल जान धेरै गाह्रो छ। अब त्योभन्दा तल गइगयो भने त बेरिसै सुरु हुन्छ होइन, त्यो
हो, त्यही त्यही छ। अँ,
के हो?
छुट्टै कुरो हो है। चाहिँ त्यो छुट्टै कुरोमा जाउँ होइन,
डराएर भाग्ने चाहिँ होइन,
को
त्यो हुँदैन।
डराएर भाग्ने होइन थिङ्कर sir.
99%, 99% chances कम छ त्यसको।
भनेको?
अब 1%को म ग्यारेन्टी लिन सक्दिनँ होइन।
मैले त्यति भनेको।
तपाईँको 2700 भन्दा 2700को अहिले रेन्जमा एकदम बाई रेन्जमा छ। मैले अस्ति नै पनि भनिदिएको, अहिले भनेको किनेर बस्ने रेन्ज हो।
एक पैसा नि।
भोलि मस्त कमाउन सकिन्छ, सकेसम्म किन्नुहोस्। त जति मेरो एकदम राम्रो सजेसन दिएको हुँ यो, सकेसम्म किन्नुहोस् है।
अब अब के उस्तै थिङ्कर सर, पहिलाको जेनजी आन्दोलन जस्तो अथवा कुनै देशमा युद्धै, अब के युद्धै भयो भने, अब त्यस्तै दरबार हत्याकाण्ड जस्तो के भयो भने अर्कै कुरा हो, हेर्नुहोस्।
त्यो भनेको इम्पोसिबल चिज हुँदाखेरि त कसैको पनि केही लाग्दैन नि, त कसैले केही भनेर हुँदैन।
अब त्यही त्यही त भन्दैछु म, मैले त्यही भन्न खोजेँ हजुरलाई।
हजुर हजुर, एकदम ठिक भन्नुभयो। त्योभन्दा अहिलेको सिचुएसनमा चाहिँ एकदम बाई सिचुएसन हो, सबजना किनेर बस्नुहोस्, फाइदा हुन्छ। त्यो चाहिँ एकदमै मैले एकदमै लगभग लगभग अब के भन्ने, अब ग्यारेन्टी भने जस्तै हो, तर अब दियो भने गाली गर्छन् भनेर मात्रै हो नदिएको चाहिँ।
सेयर बजार हो, हेर्नुहोस्, समय लाग्छ। आजको भोलि पनि चमत्कार हुनसक्छ के एकै दिनमा दुई कति कति बढेको नै आँखा यही आँखाले देखाएको छ।
दुई चार दिन फर्किनु पर्ला, दुई चार दिन यताउता होला, तर अहिले किन्ने टाइमै हो।
उम्,
कुनै पनि लोमा आएको छ सबै 52 लो हेर्नु, 300वटा स्टक, 304, 300 स्टक छन् होइन, 300 चानचुन स्टक हुन् सबमा चाहिँ तपाईँ लोमा हेर्नुहोस्, लोमा कुनै पनि स्टक चाहिँ किनेर बसे हुन्छ, कुनै पनि स्टक किनेर बसे हुन्छ।
धेरै नै धेरै लोमा आएको छन्।
बढीमा हाइड्रोमा अलिकति चाम आउने चान्सेस बढी छ होइन। अब लाइफ इन्सुरेन्समा अलिकति छ है। मैले सत्य भन्नु पर्दाखेरि होइन, अब हाइड्रोमा छ, लाइफ इन्सुरेन्समा छ, माइक्रो नलिनु होला है। माइक्रोमा अलि प्रब्लमेटिक छ माइक्रो, त्यो भएर म माइक्रोमा चाहिँ रिकमेन्ड गर्दिनँ होइन। चाहिँ सरी है, फेरि माइक्रो भएको सरहरू हुनुहुन्छ भने मैले फेरि हजुरहरूलाई दुःख होस् भनेर भनेको होइन यो, तर मैले जे देखेको त्यो बोलेको हो है सरहरू, फेरि त्यो माइन्ड नगर्नु होला सर या म्यामहरू, फेरि त्यो माइन्ड नगर्नु होला होइन। चाहिँ हजुरको लगभग लगभग लाइफ इन्सुरेन्स र हाइड्रो नै छ अहिलेकोमा। होटल सेक्टरमा पनि एउटा छ, तर अब त्यो ठ्याक्कै नाम भन्न मिल्दैन, त्यो अलि त्यस्तै छ, कन्फ्युजिङ छ होटल सेक्टर होइन। त्यसले गर्दाखेरि त्यसरी हेर्नु होला है।
थिङ्कर सर, हजुरसँग गफ गरेर आनन्द लाग्यो थिङ्कर सर। म चाहिँ खाना खान लागि पछि जोइन हुन्छु थिङ्कर सर। हजुरसँग गफ गरेर एकदम राम्रो लाग्यो।
हस् हस् हस्, thank you हजुरलाई। नमस्कार सर, नमस्कार नमस्कार सर।
हस्, धन्यवाद।
हजुरहरूले यसरी हेर्नु होला, हाइड्रोमा लगभग लगभग 45वटा स्टक छ भयङ्कर राम्रो होइन। त्यसमा हेर्न सक्नुभयो भने लगभग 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 पहिला हाइड्रोमा बुल नआइकन अर्कोमा बुल सर्दैन यो पाल, किनभने हाइड्रोमा लगभग लगभग 27 अरबको एकुमुलेसन छ। त्यो एकुमुलेसन चेन्ज भएको छैन अहिले पनि, मैले 3 महिनादेखि हेरिरहेको छु, त्यो चेन्ज भएको छैन, एकुमुलेसन त्यसैमा छ होइन। त्यसले गर्दाखेरि त्यो चेन्ज हुन टाइम लाग्छ। त्यो पहिला चेन्ज हुनको लागि पहिला त्यसमा बुलाउनु पर्यो, अनि बल्ल सर्छ त्यो होइन। त्यो नसरेसम्मको लागि चाहिँ 45वटा लगभग स्टक हाइड्रोको राम्रै जाने जस्तो देखिन्छ। अब मैले नाम लिन मिल्दैन स्टकको, हेर्नुहोस्, त्यसले गर्दा नाम चाहिँ लिन्न म, हजुरहरूले अब आफै हेर्नु पर्यो त्यो कुरो। त्यसरी हेर्छेला चाहिँ लगभग लगभग हाइड्रो फर्स्ट रेन्जमा हाइड्रो बाई गर्नलाई, दोस्रोमा लाइफ इन्सुरेन्स छ। अब तेस्रोमा अदर सेक्टर पनि छ, तर एउटा होटल छ अनि अदर सेक्टरमा पनि छ दुईटा, तर त्यस्तै त्यस्तै छ, त्यति खास छैन, लिएर बसेरै कुर्ने जस्तो छैन। त्यही भएर म त्यो चाहिँ भन्दिनँ। त्यसरी हजुरहरूले हेर्छोस् न, सक्दो हाइड्रो र लाइफ इन्सुरेन्सलाई ध्यान दिनुभयो भने राम्रो, म यसरी भन्छु है। ल, हजुरहरूलाई केही ज्ञान भयो र केही मैले भनेको काम लाग्यो भने म खुसी हुन्छु। हस्, thank you. ल, हजुरहरू गफ गर्नुहोस्, म सुनिरहेको छु।
माइक्रोमा के छ सर? माइक्रोमा त्यो पनि भन्नु पर्यो कि
राजनीतिमा चाहिँ तपाईँ चाहिँ खरै हो, तर सेयर मार्केटमा तपाईँ राम्रो।
माइक्रोमा भन्नुभएको? माइक्रोमा भन्नुभएको?
माइक्रोमा के हो?
राजनीतिमा तपाईँ खरो हो होइन?
माइक्रोमा सुन्नुहोस्, माइक्रोमा म रिकमेन्डेसन गर्दिनँ, तर माइक्रोमा रिकमेन्डेसन तपाईँलाई स्टकै भनिदिने हो भने आरएसडिसी र एफएमडिबिएल भन्दा अरू किन्दै नकिन्नु होला।
राजनीतिमा तपाईँ खरो हो, सेयर मार्केटमा तपाईँ राम्रो हो।
ल, अरू आरएसडिसी र एफएमडिबिएल भन्दा अरू किन्दै नकिन्नु होला है। अरूमा म माइक्रो रिकमेन्ड गर्दिनँ। ल।
किन त्यो भन्दा तपाईँ अरू तपाईँसँग अरू छैन?
तपाईँ राजनीतिमा चाहिँ खरो हो होइन, सेयर मार्केटमा चाहिँ राम्रै ज्ञान दिनुहुँदो रहेछ भनेको।
तपाईँसँग त्यो दुइटा मात्रै छ के हो सर?
ए, म दुइटैमा खरै हो सर।
राजनीतिमा चाहिँ तपाईँ बौला होइन?
राजनीतिमा नि राम्रै ज्ञान दिन्छु सर म त।
राजनीतिमा बौला, सेयर मार्केटमा खरो ज्ञान दिने ज्ञाता।
होइन, म राजनीतिमा नि राम्रै ज्ञान दिन्छु सर। राजनीतिमा खालि के भन्दाखेरि म कसैको सपोर्ट गरेर बोल्दिनँ कि, म स्वतन्त्र मान्छे परेँ, म कसैको सपोर्ट गरेर बोल्दिनँ, जे हो त्यही बोल्छु, त्यही भएर खरो सुनिन्छु अलि। त्यो हो, किन भन्दाखेरि राजनीतिमा म कसैको पनि सपोर्ट गरेर बोल्दिनँ कि sir.
ल ठिक छ, राम्रो लाग्यो, राम्रो भन्नुभयो, राम्रो ज्ञान दिनुभयो, यतिको मान्छे चाहिन्छ। राम्रो ज्ञान दिनुभयो, ठिक छ।
Thank you sir, thank you sir, नमस्कार सर।
अघि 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 न तपाईँको राजनीति बहस र अहिले तपाईँको सेयर मार्केटको बहसमा तपाईँको धारणा नै छुट्टै भयो नि त नि, विचार छुट्टै भयो, अभिव्यक्ति छुट्टै भयो, आफूले राख्न खोज्नु भएको कुराहरू छुट्टै भयो।
म त मार्केटको मान्छे हो नि सर, म राजनीतिको मान्छे होइन नि। राजनीतिक मैले एउटा ध्यान दिने, खालि धारणा दिने हो।
ओ गुगल ब्रदर आयुष भाइ।
भन्नु न, भन्नु भन्नु आचार्यजी। नन्टु।
त्यतिकै बोलाएको एक्टिभ हुनुहुन्छ हुनु भएर।
ए ए ए ए, होइन, म बोलिरहेको छु।
ल ल ल, जनार्दन एकछिन बोल त, म ब्रेकमा छु।
अनि ठिकै छ, ठिकै छ।
ल।
हेर्नुहोस्, अब दाइले भनेपछि हामीले मान्नै पर्छ। दाइ लामो अनुभवी हो बजारमा। हाम्रो सतीश दाई भयो, थिङ्कर दाई भयो।
ए दाइ, कस्तो ब्रेकमा हो? सिगी ब्रेक हो के हो?
टोइलेट ब्रेक यार, पढिरहेको छ यार हाम्रो दाइ। अनि ब्रेक चाहिहाल्यो नि, may I go to toilet भनेर माग्यो होला नि। Break, toilet brake.
देखेको।
Cigarette brake होला दाइको, के थाहा।
त्यही त सोधे, सिगी ब्रेक हो कि के हो भने।
बोलाउँ है, बोलाउँ सरहरू। सर, दाइले चाहिँ के हो, कुकुर के कुकुर त भन्नु हुँदैन, डगको नाम चाहिँ के हो दाइ? फेरि कुकुर भन्यो भने त रिसाउँछन् आजकल, के गर्नु?
कुकुर त कुकुरै हो, म्याक्स हो कुकुरको नाम।
अच्छा, त्यही त होइन, परिवार हो कुकुर भन्ने भनेर रिसाएर यार।
तर मैले एउटा बुझेँ भर्खरको कुराकानीमा मैले एउटा कुरा बुझेँ कि।
अब हुन त कुकुर त कुकुरै हो नि अब भाइ।
कुकुर भने।